चलते चलते चल दिए, बनते बनते बन गए, बनते बनते बन गए। यही कृपा हो। यो कृपा बाहेक अर्को संसारमा केही पनि छैन। कृपा हरेकलाई हुन्छ, हरेक व्यक्तिलाई कृपा हुन्छ, भगवत कृपा।
उहुँ,
कृपा अति सूक्ष्म हुन्छ,
उहुँ,
कृपा अत्यन्तै क्षणिक हुन्छ, जसलाई का फ्ल्यास।
उहुँ,
बिजुली चम्कियो, चम्किएकै बेलामा तपाईँले कुनै कुरा ग्रहण गर्न सक्नुभयो, त्यही बेला कुनै कुरा स्वीकार्न सक्नुभयो, त्यही बेलामा कुनै निर्णय कुनै परिवर्तन गर्न सक्नुभयो भने गर्नुभयो, होइन भने त्यो आई और गए।
उहुँ।
रामलाई राम अयोध्याले बनाउँदैन कि जङ्गलले, दण्डकारण्यले बनाउँछ।
ओहो गजब।
रामलाई राम तपाईँको चाहिँ कौशल्या पुत्र भएर, सीतापति भएर, दशरथ पुत्र भएर, अयोध्यापति भएर राम राम बन्दैनन्। राम कुन बेला बन्छन्? जब उनी मर्यादाहरूमा पास हुन्छन्। म सगौरव भन्छु, रामको आदर्शवाला देश संसारमा अहिले पनि नेपाल मात्रै हो।
दुःख भनेको अवसर हो र गुरु?
अवसर हो, तपाईँले चेन्ज गरिदियो भने त्यही त हो त कुरा, बुझ्नु पर्यो।
बुझ्नु पर्यो पहिला दुःखको बारेमा। दुःखको बारेमा हामीले राखेको धारणा चाहिँ दुःखी छ भने त्यसले दुःख दियो।
यत पिण्डे तत् ब्रह्माण्डे। हेर्नुहोस्, एक्ज्याक्टली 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 तपाईँले पक्ड्नुभयो, तपाईँले पक्रिहाल्नुभयो।
पिण्ड र ब्रह्माण्ड, जीवन र जगत। आहा।
जुन कुरा पिण्डमा छ त्यही कुरा ब्रह्माण्डमा छ। जुन कुरा तत्त्वरूपेण म भित्र छ त्यही कुरा तत्त्वरूपेण यो सारा जगतमा छ।
जीवनभित्रै जगत छ, जगतभित्रै जीवन छ। यो फरक विषय नै होइन, एउटै छ।
एक्ज्याक्टली एक्ज्याक्टली। अब यसैलाई Thank you है त शिवजी, मलाई सपोर्ट गर्नु तपाईँले है त।
आहा। हजुर हजुर हजुर।
अब म यसैमा जोड्छु है त, Thank you है। जीवनभित्रै जगत छ, जगतभित्र जीवन छ।
आहा।
पास।
पास। पिण्ड र ब्रह्माण्ड छुट्याइसक्यौँ हामीले।
अब एक्ज्याक्टली अब यसलाई तपाईँले सिम्प्लिफाइड फर्ममा प्रयोग गर्नुहोस्। अब मरो ए जोगी मरो मरो मरण है मिठा, तिस मरणी मरो जिस मरणी गोरख मरिदिठा। जीवनमै जगत छ, जगत नै जीवन हो। यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत् पिण्डे तत्र भेदः नास्ति।
हो।
बच्चालाई नाच्ने बेला म नाच्दैछु भनेर थाहा छैन, ल ल नाच त म तिम्रो फोटो खिच्छु भनेर फेरि नाच्न छाड्छ, राइट?
हो।
बच्चालाई गाउँदैछ भनेर थाहा छैन, कस्तो मिठो गायो भन्ने बित्तिकै गाउन छाड्छ। त्यही भएर बच्चाले नाचिरहेको बेलामा, गाइरहेको बेलामा, गुनगुन गरिरहेको बेलामा, आफूलाई आफै सुमसुमाइरहेको बेलामा, आफै आफै कुनै प्रकारको अभिनय, आफ्नो प्रकारको कुनै प्रस्तुति, कुनै कलामा रमिरहेको बेलामा त्यसलाई ए हेर हेर त तिम्रो छोरीले कस्तो राम्रो गरी, हेर तिम्रो छोराले कस्तो राम्रो गर्यो भनेर त्यसलाई धेरै डिस्टर्ब पनि गर्ने होइन। अब त्यो बेला बढ्ता फोटो खिच्न थाल्नुभयो, अघि कस्तो राम्रो नाचेको थियो आज पुगेन, झन् खत्तम भयो। हेर्नुहोस् है, अघि नाचे जस्तो नाचेन, तिम्रो त नाचे जस्तो नाचेन।
आहा। सबै छोडिदिनुपर्छ। जस्ट हेर्ने, अब त्यसलाई अवलोकन गर्ने, छोडिदिने उसलाई।
बस मान्छेले हाँस्न पनि भुल्यो,
हाँस्न पनि ट्रेनिङ लिनुपर्छ गुरुदेव, अहिले पैसा तिरेर ट्रेनिङको लागि, हाँस्नको लागि।
ट्रेनिङ लिनु पर्यो। ल भन्नुहोस् त, त्यही त, त्यही म लाफिङ थेरापी, लाफिङ क्लब, अनि हाम्रा योगका गुरुहरूले पनि बिहान बिहान चाहिँ क्लास लास्टमा सकिने बेलामा ल है अब हाँस्ने पालो आयो, हास्यासन हास्य योग गरेर गराउनु पर्ने अवस्था आयो कि बच्चा आफै हाँस्छ। कति राम्रो नेपाल, कति राम्रो नेपाल, हाम्रो देशमा छँदै छैन यस्तो भन्छ, रोइहाल्छ फेरि बिचरा एकैछिन रोइहाल्छ। हाम्रो देशमा छँदै छैन यस्तो भन्छ, हामी धेरै धनी भएर गर्ने के, ओन्ली मनी ओन्ली मनी भन्छ, रोइहाल्छ।
अमेरिकाको साथी,
अमेरिकाको साथ रोइहाल्छ, रोइहाल्छ भने त्यो आँखाबाट आँसु बगाइहाल्छ।
ल यहाँ हाम्रो सपनाको सहर ऊ आएर यहाँ रुन्छ।
त्यसको लागि हामी जे पनि बेच्न तयार छौँ। कृष्णले गीता कसलाई सुनाए लास्टमा? अर्जुनलाई सुनाए नि। जेठो त युधिष्ठिर हो नि त, पास।
पास।
अझ बलशाली त भीम हुन् नि, तेस्रोलाई किन सुनाउनु पर्ने? गीता कृष्णले अर्जुनलाई सुनाए, पास।
पास।
त्यो यदि गीता उनले भीष्म पितामहलाई सुनाइदिएको भए खेल त तुरन्त सकिन्थ्यो, आधा मिनटमा बात खतम।
किनकि हस्तिनापुरको अधिपति त को हो त? भीष्म हुन् नि। बिचरा धृतराष्ट्र त होइन नि, त्यो त बनाइएको पात्र हो। लास्टमा बुझ्यो अर्जुनले, भगवान्ले तिमी निमित्त हो, निमित्त हो, निमित्त हो भन्नुभयो, बुझ्दैन बुझेन बुझेन, लास्टमा चाहिँ बुझे हो।
गुरुदेव, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो आशाको दियो पोडकास्टमा। हामी दोस्रो पटक यसरी गुरुदेवसँग साक्षात्कार गरिरहेका छौँ। असाध्यै खुसी लागिरहेको छ। अघिल्लो एपिसोड पनि धेरै दर्शकहरूले मन पराइदिनु भयो। समय कसरी बितिरहेछ गुरुदेव आजभोलि?
धन्यवाद शिवशक्तिज्यू, तपाईँलाई, तपाईँको टिमलाई र तपाईँले त्यो नाम रिमाइन्ड गराउनु भयो। सायद हामी एक वर्ष भयो होइन?
हो, एक वर्ष भयो गुरुदेव।
एक वर्ष भयो आशाको दियो।
हो।
अब हुन त अब योग साधना गर्ने मान्छेले नाम नभुल्नु पर्ने हो, तर अहिले फेरि त्यो नाम सम्झिँदा म पुलकित र रोमाञ्चित भएँ। र बहुतै प्यारो कुरा, आशा चाहियो, आस्था चाहियो, सद्भावना चाहियो, श्रद्धा चाहियो, सकारात्मकता चाहियो, बहुतै ठुलो कुरा झन् त्यसमा पनि दियो। र अस्ति म बुटवलको यात्रामा थिएँ, एकजना मित्रले बडा राम्रो कुरा गर्नुभयो। मलाई जिन्दगीभरि शिक्षक बन्ने मन थियो र शिक्षक बन्ने अनुकूलता परेन, तर म एक प्रकारले शिक्षकीय प्रकारको सेवामा छु, ट्रेनिङहरू दिन्छु र त्यसले गर्दा चाहिँ म आफू बलेर अर्कालाई प्रकाश दिएर, प्रकाश दिँदा दिँदा बल्दा बल्दा जल्दा जल्दा म सकियौँ भन्ने मेरो जुन त्यो बचपनदेखिको जुन मेरो रहर हो त्यो अहिले पुरा भइरहेको छ भनेर उहाँले बडा प्रेमले त्यो ल है गुरुदेव आशीर्वाद भनेर बडा भावना गर्नुभएको थियो। दियो त्यही हो, दियो त्यही हो। कस्तो भने कि शिवशक्तिजी, कस्तो भने कि त्यो प्रकाश, त्यो दियो जो जलेर सकिन्छ तथापि प्रकाश बाँकी रहन्छ। कुरा बुझ्नुभयो?
हजुर।
त्यो प्रकाश त कहिले नष्ट हुँदैन नि।
ओहो।
प्रकाश, ज्योति, विचार, बुद्धत्व नष्ट हुँदैन नि। दियो सकियो एट फिजिकल लेभल, तर दियो सकिए तापनि फिजिकल लेभलमा दियो सकिन्छ। प्रकाश त्यो अनन्त छ, अजर छ, अमर छ। त्यो चेतना हो, त्यो ज्ञान हो, त्यो दिव्य ज्योति हो। एउटा ज्योतिको भौतिक स्वरूप, एउटा ज्योतिको आध्यात्मिक स्वरूप। That is never destroyed, that is beyond any time frame. त्यही भएर तपाईँलाई, तपाईँका मित्रहरूलाई, तपाईँले कुन बेला आनन्दले साधना गरेको बेलामा तपाईँले चट्ट नाम राख्नुभयो आशाको दियो। हरेकलाई नेपालमा चाहिएको, हरेकलाई विश्वमा चाहिएको र हरेक उमेरका मान्छेलाई चाहिएको। कति राम्रो। जय होस्, जय आशाको दियो।
हजुर। गुरुदेव, आज अघिल्लो पटक गरेको कुराकानी सकेसम्म नदोहोरिने गरी गरौँ भन्ने मलाई लागेको छ। मलाई थाहा छ त्यो बेलामा के के कुराकानी भएको छ भन्ने कुरा। मलाई आज जान्न चाहेको चाहिँ डाक्टर चिन्तामणि योगी कसरी बन्यो त भन्ने कुरा चाहिँ आज जानकारी दिउन भन्ने लाग्छ। हरेक मान्छेको जिन्दगीको आफ्नै आरोह अवरोह, उकाली ओह्राली, भन्ज्याङ चौतारीहरू एउटा कुनै चिजले व्यक्तिको व्यक्तित्व निर्माण हुँदो रहेछ। दाङमा जन्मिनु भयो, कसरी यो अध्यात्मतर्फको अथवा यो एउटा आनन्दको सागरमा अहिले जसरी डुबुल्की मार्नु भएको छ, गुरुदेव आफैमा एउटा आशाको दियो हुनुहुन्छ, धेरैलाई प्रकाश छर्नु भएको छ। यो अलिकति फ्ल्यासब्याकमा गएर स्मरण गरौँ गुरुदेव आज।
धन्यवाद। अब के छ भने शिवजी, आशा दीप बलिरहोस्, श्रद्धा दीप बलिरहोस्, ज्ञान ज्योति बलिरहोस्, आस्था दीप बलिरहोस्, भाव ज्योति बलिरहोस्, प्रेम ज्योति बलिरहोस्, भक्ति ज्योति जलिरहोस्, श्रद्धा ज्योति जलिरहोस्, जलिरहोस्, जलिरहोस्। सायद तपाईँको प्रश्नको दार्शनिक उत्तर यसैमा छ। त्यसपछि म कहाँ जन्मेँ, उमेर कति हो, यी सब कुराको पनि कसैलाई रुचि होला, तर त्यो चाहिँ त्यो ठुलो विषय होइन।
हजुर, हजुर।
सबैको जन्मिने ठाउँ हुन्छ, सबैको जन्मिने उमेर हुन्छ, सबैका नामहरू आदि इत्यादि हुन्छन्।
हुन्छ।
तर तपाईँको प्रश्नको दार्शनिक उत्तर यही हो।
हजुर।
आशा दीप, भाव दीप, श्रद्धा दीप, ज्ञान ज्योति, प्रेम ज्योति, यही हो। भक्ति ज्योति, निष्ठा ज्योति, बलिरहोस् बलिरहोस् बलिरहोस्। त्यसपछि कति अप्ठ्यारा आए, no problem. How many ups and downs, no problem. How many greed, how many kind of confusion, no problem. How many challenges, no problem. How many turning, keep on walking, आगे आगे गोरख जागे। त्यही भएर तपाईँको प्रश्न अझ उत्तर
हजुर।
गर्दा मैले अर्को शब्द प्रयोग गर्न अनुमति चाहन्छु, कृपा।
हजुर।
मैले बहुतै मन पराउने, चिन्तन गर्ने र म आफू भावुक हुने एउटा यो शब्द कृपा।
ओहो।
कृपा हरेकलाई हुन्छ, हरेक व्यक्तिलाई कृपा हुन्छ, भगवत कृपा। र हरेक व्यक्तिलाई भगवत कृपा हुन्छ भन्नुको एउटा सुन्दर दृष्टान्त, एक्जाम्पल के त, हामीले त्यो सुन्दर मनुष्य शरीर प्राप्त गर्यौँ, यो कृपा त हो नि।
ओह।
नेपालमा जन्म होस्, यस्तो परिवारमा जन्म होस्, यति सुन्दर शरीर, यति सुन्दर टाइपको चाहिँ हाम्रो जीवनका अवसरहरू हामीले कहिले सोचेका होइनौँ नि। It is all कृपा। त कृपा सबलाई हुन्छ, नम्बर 1। नम्बर 2, कृपा अति सूक्ष्म हुन्छ, कृपा अत्यन्तै क्षणिक हुन्छ, जस्ट लाइक अ फ्ल्यास। बिजुली चम्कियो, चम्किएकै बेलामा तपाईँले कुनै कुरा ग्रहण गर्न सक्नुभयो, त्यही बेला कुनै कुरा स्वीकार्न सक्नुभयो, त्यही बेलामा कुनै निर्णय, कुनै परिवर्तन गर्न सक्नुभयो भने गर्नुभयो, होइन भने त्यो आई और गए, you miss the train. त्यो मानेमा चाहिँ मलाई लाग्छ मलाई कसो कसो कृपा भयो र कृपामाथि पनि मलाई फेरि डबल कृपा भयो, कृपामाथि पनि फेरि अर्को कृपा भयो।
ए हजुर।
त्यसकारण के भयो त, दाङमा जन्मिएको मान्छे, अब हामी नेपाली सबैको किसान परिवार, त्यो हाम्रो गौरवको विषय हो हामी सबैका लागि। त्यसरी जन्मिएको मान्छे 7 वर्षको उमेरमा संस्कृत पढ्नुपर्छ भनेर गुरुकुल जीवन यापन गर्नका लागि दिल्ली पुगेँ। त्यो बेलामा दाङबाट तपाईँको कोइलाबासको बर्डर पुग्नुको लागि 2 दिन पैदल लाग्थ्यो।
ओहो।
हेर्नुहोस् है, 7 वर्षको बच्चा हिँड्दैन, मामा घर जाने बेलामा उत्साह हुन्छ र मामा घर पुगिहालिन्छ होइन।
ओहो।
त्यो 1 घन्टाको बाटो होला, 10 घन्टाको बाटो होला, जसको जे होला, हाम्रो चाहिँ करिब 1-1.5 घन्टाको बाटो थियो, हामीलाई थाहा हुँदैन।
हजुर हो।
होइन भने मान्छे कोही पढ्नको लागि भनेर 2 दिन पैदल हिँड्दै हिँड्दैन। त्यो पनि आजभन्दा तपाईँको म यो कुरा 63 वर्षको हिसाबले कुरा गर्दैछु, हेर्नुहोस् है, 63 होइन कि अब त्यो 7 वर्ष भनेपछि अब यसलाई त्यसलाई घटाउनुहोस्, म अहिले 63 भएँ है त।
63। ओहो। घटाउनु पर्यो। हजुर हो।
भनेपछि त्यो कृपा थियो, त्यो कृपाले मलाई दिल्ली पुर्यायो।
7 वर्षको उमेरमा।
7 वर्षको उमेरमा 2 दिन तपाईँको पैदल, त्यसपछि बस, त्यसपछि ट्रेन आदि इत्यादि, करिब करिब तपाईँको 4 दिन लाग्यो, दिल्ली पुगियो। गुरुकुलको त्यो बेलाको जीवन कठोर जीवन, सङ्घर्षमय जीवन। अब हामी दाङमा अहिले जमिनदार भन्छन् हाम्रो बुवा आमालाई होइन, त्यो जमिनदारी परम्परामा हुर्केको मान्छे त्यहाँ गइसकेपछि तपाईँको रोटी मात्र खानुपर्ने, त्यो पनि पर्याप्त मात्रामा नपाउने आदि इत्यादि अनेक प्रकारका त्यो कष्टपूर्ण क्षण थिए। अब त्यो बेलामा निर्वाह गर्न, मेन्टेन गर्न त्यो बेलामा कैयौँ मानेमा असजिलो भयो, के भयो कसो भयो, त्यो बाल स्वभाव हो होइन। तर चाहिँ मेरो जीवनको जग त्यसैले बनायो, त्यही कष्टले, त्यही दुःखले, त्यही गुरु सेवाले, त्यही संस्कृतले, त्यही कठोर अनुशासन, बिहान 4 बजे उठेर गर्नुपर्ने पाठ आदि इत्यादिले त्यो सबै कुराले यति खँदिलो जग बनायो कि अब त्यो जीवनमा दुःख भनेपछि हाँसो लाग्छ, दुःख हुन्छ र भने जस्तो लाग्छ। मलाई त्यो हिन्दीमा भन्न मन लाग्छ, जिसने अपने जीवन में बुरे दिन नहीं देखे वो अच्छे दिनों में भी परेशान रहता है। जिसने अपने जीवन में बुरे दिन नहीं देखे वो अच्छे दिनों में भी परेशान रहता है। त्यसकारण दुःख कष्ट भनेको एक मानेमा हाम्रो लागि चुनौतीपूर्ण दुःखद विषय हो, कष्टकर विषय हो, हाम्रो लागि अप्रिय विषय हो, अग्राह्य हो, हामीले नचाहेको कुरा हो। तर त्यसलाई दर्शनको हिसाबले भन्नुहुन्छ भने त्यो तपाईँले पाउनु भएन, खोज्दै हिँड्नुहोस्, फेरि टाउको ठोकाउँदै हिँड्नुहोस् भन्न खोजेको होइन, आगो लगाउँदै हिँड्नुहोस् त्यो भन्न खोजेको होइन। तर तपाईँले त्यो पाउनु भएन भने तपाईँको लाइफको त्यो इनर पोटेन्सियलिटी भन्छन् नि, भित्री तेज, भित्री ओज बन्दैन। रामलाई राम अयोध्याले बनाउँदैन के, जङ्गलले, दण्डकारण्यले बनाउँछ।
ओहो गजब।
रामलाई राम तपाईँको चाहिँ कौशल्या पुत्र भएर, सीतापति भएर, दशरथ पुत्र भएर, अयोध्यापति भएर राम राम बन्दैनन्। राम कुन बेला बन्छन्? जब उनी मर्यादाहरूमा पास हुन्छन्, यानि कि all types of examinations going through different levels, त्यो मर्यादामा पास हुने क्रममा त्यो जङ्गलको यात्रामा पनि त्यहाँ त्यो धैर्य, त्यहाँ त्यो साहस, त्यो बेला पनि निष्ठा, त्यो बेला पनि पत्नीप्रतिको प्रेम, भाइप्रतिको प्रेम, त्यो बेलामा पनि त्यहाँ गुरुहरूप्रतिको सत्सङ्ग। युद्धकालमा जङ्गलमा पीडाको बेलामा कसलाई गुरुहरू खोजी खोजी सत्सङ्ग मान्छेले गर्छ? गुरुहरूसँग त्यो बेला सत्सङ्ग, जुन आमाबाट प्रताडित भएर उपेक्षित भएर जङ्गल जानु पर्यो, त्यही आमालाई फेरि चाहिँ सारा के अरे चाहिँ भावनाहरू, श्रद्धा र समर्पण होइन, त्यो तमसा नदीको त्यो गइसकेपछि उतापट्टि पार गइसकेपछि त्यति सुन्दर जुन कुरा छन्, अन्त्यमा त्यो रावणसँग युद्धमा पनि विजय भइसकेपछि यो संसारबाट महान एउटा योद्धा आज बिदा लिँदैछ, लक्ष्मण जाऊ उनीसँग केही ज्ञान लिएर आऊ भनेर शत्रुप्रति पनि सम्मान, शत्रुता थिएन त्यहाँ, शत्रुता छैन कि।
ओहो। ओहो।
यस्तो सन्देश हो, त्यो कुरा अहिलेका मान्छेले बुझ्न सक्दैनन्
सक्दैनन्। ओहो।
एक, तर अहिलेका मान्छेलाई पनि बुझाउनै पर्छ दुई, अहिलेका मान्छेले बुझाउनै पर्छ दुई, र तिन, त्यो बुझाउने दायित्व हाम्रो नेपालको हो भन्ने हामीले भुल्नु हुँदैन।
दुई। हजुर।
हामी नेपाली बुद्धको देश, सगरमाथाको देश, वेदको देश, ऋषि महर्षिको देश, सारा यही त हो नि।
ओहो हो, एकदमै।
ल भन्नुहोस् त, त्यही भएर हामीले चाहिँ त्यो कुरालाई बुझाउनै पर्छ। अमेरिकालाई बुझाउने दायित्व हाम्रो भन्ने गौरव हामीले राख्नुपर्छ, रसियालाई बुझाउने दायित्व हाम्रो भन्ने त्यो गौरव हामीले राख्नुपर्छ। अरू सबै त्यस्तो लडिरहेछन् नि, कसको मिसाइल ठुलो छ, कसको एटोमिक के अरे चाहिँ एनर्जी ठुलो छ, कसको चाहिँ सारा के अरे चाहिँ यो सैन्य संयन्त्र ठुलो छ, को कसरी चाहिँ मोस्ट पावरफुल कन्ट्री बन्छ भनेर त्यो के भन्छ अरे त्यो नदुखेको टाउको के अरे त्यो दाम्लो बाँधी टाउको दुखाउने भन्छ नि हाम्रो गाउँले खान्छ होइन, होइन डोरी बाँधी टाउको दुखाउनु भन्छ नि।
हजुर। ओहो ओ ओ।
अहिले सारा देश जानी जानी आफ्नो कपालमा आफै डोरी बाँधेर, ड्रगिस्टले आफूलाई आफै चिथोरेर, आफ्नो टाउको आफै फोडेर सारा विश्व अहिले त्यही दिशामा जाँदैछ। चाहे त्यो हाम्रो नेपालको उत्तरको कुरा होस्, चाहे दक्षिणको कुरा होस्, चाहे सीमा पारीको कुरा होस्, चाहे समुद्र पारीको कुरा होस्। यो त हामीले बुझेनौँ। हामीले नेपाललाई त गरिब गरिब गरिब, किनकि एनजिओले हामीलाई त्यही सिकायो, गरिब नभन्दासम्म डलर पाइँदैन। हामी त्यस मानेमा गरिब होइनौँ। हामी विचारमा, भावनामा, भक्तिमा, चिन्तनमा यति माथि छौँ कि त्यही भएर शत्रुता नहोस्, तर फेरि रावण तह लाग्नुपर्छ है।
आहा।
शत्रुता नहोस्, तर निश्चित तरिकाले, मर्यादापूर्ण तरिकाले रावणले मृत्यु स्वीकार्न सक्ने अवस्था सिर्जित हुनुपर्छ है। कति सुन्दर कुरा के।
हो नि।
फेरि रावणको मृत्यु भयो भन्दैमा, रावणको मृत्यु भयो भन्दैमा अर्को राजाले अब यो राज्य मेरो हो भनेर अर्काको राज्य लुटिदिने, अर्काको सीमा लुटिदिने, अर्काको जग्गा खाइदिने, जमिन खाइदिने, जल खाइदिने।
हजुर।
यदि संसारमा पाप र पुण्य भन्ने शब्द छ भने यही प्रयोग गर्ने त हो। यदि संसारमा अपराध भन्ने वर्ड पनि कहीँ छ भने यही त प्रयोग गर्ने हो। If there is any word crime, so what is that? What is that? That has to be located. हामी त्यो रामको आदर्शवाला हो।
र म सगौरव भन्छु, रामको आदर्शवाला देश संसारमा अहिले पनि नेपाल मात्रै हो। यसले कुनै पनि लङ्कामाथि राज्य गर्नका लागि विभीषणलाई फोडेर, तोडेर, मडोरेर, कन्भिन्स गरेर, मोटिभेट गरेर, भ्रष्टाचारको गुलाम बनाएर, त्यसलाई हिप्नोटाइज गरेर, त्यसलाई कन्फ्युज गरेर दाइ भाइको बिचमा फाटो पार्दैन।
गजब।
म गौरवको का साथ भन्दैछु, संसारमा एकमात्र देश त्यो हो नेपाल। राम त चिन्तन हो, राम कहाँ जन्मियो that doesn't matter. म त्यो इतिहासमा कुरा राम त फेरि अनेकौँ युग छन् होइन।
ओहो
भगवान् श्रीकृष्णकै गीतामा सम्भवामी युगे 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 भनेपछि त कृष्णकै एउटा छन् र, राइट?
हजुर हो।
सम्भवामी युगे युगे, I appear time to time in different ages भनेपछि त त्यही कृष्ण कहिले रामको रूपमा आयो होला नि, कहिले बुद्धको रूपमा आयो होला नि, कहिले कुन रूपमा आयो होला नि, अनेक रूपमा उनी त अवतरित भइराखेकै छन् नि। अथवा त्यही परम तत्त्व कहिले कुन रूपमा कहिले कुन रूपमा प्रकट भइराखेकै छ नि। त्यही भएर यहाँ त रामायण पनि धेरै लेखिए नि, एउटा रामायण छ र यहाँ। त्यही भएर यो नेपालको मलाई त्यो कुरा चाहिँ यो चाहिँ यति ठुलो म्यासेज हो संसारका पावरफुल कन्ट्रीका लागि, र जो पावरफुल बन्नुपर्छ भनेर रात दिन लागि परेका छन्।
ओहो
शत्रुता नगर है, तर पनि युद्ध कहिले आवश्यक पर्छ, अनएभोइडेबल सिचुएसन त्यो गर्नुपर्ने होला, मर्यादापूर्वक गर है, तर तत्पश्चात पनि त्यसमाथि गिद्ध दृष्टि लगाउने लक्ष्य त तीव्र त्यो होइन नि, अर्कामाथि कब्जा गर्ने। त्यो यो प्रसङ्गपछि कुरा आयो, तपाईँले अघि नै भन्नुभएको थियो कृपा, त मैले त्यो कृपा मलाई प्राप्त भयो।
ओ ओ ओ
7 वर्ष म त्यहाँ दिल्लीमा गएँ। त्यसपछि अब हाम्रो जन्मस्थल अब दाङ, घोराही, पर्सा भन्छ गाउँको नाम होइन, पर्सा भनेको पवित्र, हेर्नुहोस् है, साथ प्रसाद भन्ने शब्द पनि त्यहीसँग जोडिएको छ, पर्सा पवित्र होइन।
ओ ओ हजुर ओ आहा
मलाई त्यो अब बुवा अहिले हुनुहुन्न, बुवासँग कहिले सत्सङ्ग गर्न पाएको, बुवा यो कसरी नाम आयो के हुनसक्छ, बुवा नै हाम्रो त्यो गाउँको नामकरण गर्ने, बुवा एकदम विद्वान गुरु हुनुहुन्थ्यो, नो स्कुलिङ नो एजुकेसन। तर अब त्यो बेला हाम्रो उमेरले त्यो कुरा बुझेन, तर पछि मैले खोज्दै जाँदा पर्सा भनेको पवित्र भन्ने अर्थ पनि मैले पाएँ।
हजुर ओ
त हामी त्यहीँ हाम्रो जन्म हो। अब त्यसै कृपाहरू हुँदै गए। त्यसपछि मेरो आदरणीय दाजु डाक्टर भोलानाथ योगी दाइले अब कति दिल्ली बस्ने, नेपालै पढौँ भन्यो, दाङमै संस्कृत विश्वविद्यालय खोल्यो, त्यो हामीलाई गौरव प्राप्त भयो। तर त्यो बेला त विश्वविद्यालय थिएन, संस्कृत अध्ययन संस्थान फ्याकल्टी थियो, डिन कार्यालय अन्तर्गत।
हजुर ओ हो हो
तर जे होस् विश्वविद्यालयको जग राष्ट्रगुरु योगीन्द्रनाथको सङ्कल्प साधना, हाम्रो दाङको भाषामा जोगीहरूको भाषामा चिम्टा गाड्नु भएको, यहीँ विश्वविद्यालय बनाउँछु भनेर होइन, उहाँले चिम्टा गाडेको।
हजुर
जोगीको चिम्टाको ठुलो महत्त्व हुन्छ, त्यसको त्यो धेरै कुरा छन्, प्रतीकात्मक कुरा। त्यो जोगीले चिम्टा गाडेपछि गाड्यो, त्यो चिम्टा त्यति पावरफुल कुरा, त्यो भगवान् शिवको त्रिशूल जस्तो हो कि एक प्रकारले चिम्टा भनेको त्यो चाहिँ आफैमा त्यो सबै कुरा, चिम्टाका दुईवटा पक्ष हुन्छ, शिव हुन्छ शक्ति हुन्छ, चिम्टा यस्तो हुन्छ नि त, त्यहाँ शिव तत्त्व पनि छ, कुरा बुझ्नुभयो, शिव तत्त्व पनि छ, शक्ति तत्त्व पनि छ, राइट?
ओ हजुर हजुर
शिव र शक्ति जोडियो, नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी जोडिएन। अब त्यहाँ विज्ञानमा पनि त्यही होइन।
जोडियो ओ
What is this creation? What is the actual energy? That is what the combination between negative energy and positive energy. बल्ल न पावर तपाईँको क्रिएट भयो, जेनेरेट भयो होइन।
ओ
अनि त्यो पावरको पूर्णता कहाँ छ फेरि? माथि तपाईँको गोल हुन्छ, फेरि चिम्टाको माथि गोल हुनु आवश्यक छ।
हजुर हो
यस्तो हाम्रो जोगीहरूको चिम्टा माथि गोल एउटा अर्को छुट्टै सर्कल बनाएको हुन्छ, फेरि पूर्णता त्यो गोल, त्यो जुन मण्डलाकार छ, त्यो नादको प्रतीक हो, त्यो कुण्डलको प्रतीक हो, त्यो पूर्णताको प्रतीक हो। त्यो
हजुर
जोगीको चिम्टामै कत्रो ज्ञान छ।
हजुर
अनि गुरुजीले त्यो चिम्टा गाडिदिनु भयो त्यहाँ गरे। त्यसरी जुन नेपालमा बनेको संस्कृत विश्वविद्यालय हो होइन, त्यो दाङको महिमा हो त्यो।
हो हो
त्यही भएर आजभोलि विश्वविद्यालय सार्ने पनि कहिलेकाहीँ साथीभाइले जोसमा कुरा गर्छन्, तर जहाँ जोगीले चिम्टा गाडेको छ त्यसलाई चाहिँ त्यसको बारेमा अन्यथा सोच्नु हुँदैन। सबभन्दा पहिलेको त जोगीले चिम्टा नगाडेको विश्वविद्यालय नै बन्ने थिएन, नम्बर 1 होइन।
बन्ने थिएन। ओ ओ
त्यही भएर चाहिँ राष्ट्रगुरु योगेन्द्रनाथ चिम्टा गाडेको ठाउँको बारेको त्यसको विकल्प सोच्नु हुँदैन है। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल बनाएको त्यसको बारेमा अन्यथा सोच्नु हुँदैन है। ठिक छ तपाईँलाई फलानु राजा मन परेन, ठिक छ तपाईँलाई फलानु राजाको व्यवहार मन परेन, त्यो त हुन्छ इतिहासमा, हुन्छन् नि त्यस्ता धेरै हुन्छन्। तर चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले बनाएकै राज्य हो नि यो त, देश हो नि यो त, होइन? त्यो नाताले चाहिँ त्यसमाथि प्रश्न गर्नु हुँदैन। त्यो त आफ्नै आमामाथि, बुवामाथि, हजुरबुवामाथि, आफ्नै पुर्खामाथि, आफ्नै पूर्वज परम्परामाथि, आफ्नो अस्तित्वमाथि तपाईँले प्रहार गर्नु हो। यस्तै यस्तै कुराहरू हुन्। त्यही भएर दाइले चाहिँ, दाइ पनि हुनुहुन्थ्यो सँगै, दाइ म 7 वर्षको थिएँ, दाइ 11 वर्षको।
हजुर।
गाउँबाट अरू पनि त्यो बेलाका अब केटाहरू भनौँ होइन, साथीहरू केटाहरू गएका थिए, कोही कता भयो कोही कता भयो।
ओ ओ ओ ओ हजुर।
पछि दाइले अब दाङै पढ्नुपर्छ भन्नुभयो, दाइले फिर्ता लिएर आउनुभयो अनि दाङमै पढियो। अनि दाङमा पनि पढ्दै जाँदा फेरि अर्को कृपा भयो, फेरि चाहिँ दाङ नछाड्ने नछाड्ने भन्दा भन्दै फेरि कृपा भयो, चलो काठमाडौँ भनियो। र काठमाडौँ आउने बेलासम्म नाम कमाउने, पैसा कमाउने आदि इत्यादि ठुलो मान्छे भन्ने हिसाबले 21 वर्षको उमेरमा काठमाडौँमा आइयो। 21 वर्षको उमेरमा काठमाडौँ आउँदा फेरि कृपा भयो। आएको मोटामोटी 41 भदौमा आएको हुँ म, त्यो बेला मोटामोटी 21 सालको थिएँ म, 21 वर्षको थिएँ म। अनि आएको 3-4 महिनामै फेरि कृपा भयो। अब त्यो सबै स्टोरी भन्यो भने लामो हुन्छ, तर कृपा भयो।
हो हजुर हो।
अनि त्यो कृपाले अचानक म आएको मोटामोटी 4 महिनाभित्रमा मैले घोषणा गरेँ, यो जागिर सागिर यताउता यो सब यो सब यो सब कुरा हुँदैन। संस्कृत पढेर जागिर खानु भनेको मेरो लागि अपमान हो।
ए हजुर।
संस्कृत पढेर पैसा कमाउनु भनेको मेरो लागि अपमान हो। संस्कृतप्रतिको अनिष्ठा हो, अश्रद्धा हो, संस्कृतप्रतिको अकृतज्ञता हो। म चाहिँ संस्कृतलाई त्यति सम्मान गर्छु,
ओहो।
यसको महिमा अर्कै छ। यसको यो बेचिने होइन, जसले गर्नुभएको छ त्यसप्रतिको मैले उ गरेको नि फेरि हरेकका आफ्ना आवश्यकता हुन्छन्, हरेक कुराका सीमा हुन्छन्, हरेक कुराका फेरि व्यवस्था हुन्छन्, जीवन व्यवस्थापनका कुरा छन्।
हजुर ओहो। ओ।
That's different thing. But what I decided कि मैले संस्कृत पढेको छु, यसलाई मैले कमाउने माध्यम बनाउनु हुँदैन। यो त अमर विद्या हो, अमृत विद्या हो, अध्यात्म विद्या हो, अध्यात्म विद्या विद्या नाम। फेरि संस्कृत पढेको मान्छेका लागि असम्भवम किमपि नास्ति भन्ने जुन मेरो विश्वास हो, त्यो विश्वास अहिले पनि छ। त्यही विश्वास भएको हुनाले गर्दा म 20-30वटा संस्थाहरू, मेरो जागिर छैन, मेरो तलब छैन, केही छैन, तर 20-30वटा संस्था अहिले म नेपालमा सञ्चालन गर्ने नेपाली पाराको, नेपाली शैलीवाला के सानसानोवाला, नेपाली हाइटवाला, ती 20-30वटा संस्थाहरू नेपालका ठाउँ ठाउँमा मैले चाहिँ सञ्चालन गर्ने अथवा सहयोग गर्ने अथवा त्यसमा चाहिँ सहयोगी जोडिने, कतै प्रत्यक्ष कतै अप्रत्यक्ष, त्यो सब मैले सौभाग्य पाएको छु।
हो हजुर हो।
त्यही भएर मैले यहाँ आएको करिब करिब 4 महिनामा मातृभूमि सेवक सङ्घ भन्ने संस्थासँग मेरो सम्बन्ध बन्यो। मैले चाहिँ होइन, मेरो जीवन यही हो। अनि त्यही कुरा अगाडि बढ्दै जाँदा त्यसलाई केही वर्षपछि मैले अब आजीवन विवाह नगर्ने, आजीवन personal life, private life, property life, मैले सबै, अनि अब के भनौँ अझ त्यो प्रिया लाइफ होइन, त्यो सबै कुरा मेरो चाहिँ मेरो लाइफमा छैन। Nothing like personal, nothing like private, nothing like property, nothing like त्यो प्रिय जीवन, त्यो भनौँ न त्यसो प्रेय भन्छ कि, श्रेयको मार्ग र अर्को प्रेयको मार्ग भन्छ कि हाम्रो दर्शनको भाषामा प्रेय मार्ग, त्यो चाहिँ स्वाभाविक रूपेण त्यो कृपा हो।
हजुर हो।
त्यही भएर अघि नै मैले यस्ता अरू कृपाका मेरा अरू थुप्रै घटनाहरू छन्, जुन बेलामा कसरी यस्तो भयो भन्दा त्यसो बेलामा गयो भने एक्साइटिङ स्टोरी हुन्छ।
ओहो थुप्रै हजुर हो। हजुर।
अहिले पनि त्यो कुरा सम्झिँदा चाहिँ ए यस्तो भएको थियो, के हुन्थ्यो होला है, म त त्यही बेला मरिसकेका हुन्थेँ है भन्ने मृत्युका पनि कुरा आयो। तर त्यो सब जो गर्दछन् प्रभु गरून् छलिला उनीहरूको। त्यही भएर यहाँनिर एउटा जीवनमा सबैले बुझ्नुपर्ने मेसेज के छ भने हामी सबले मेहनत गर्ने हो, हामी सबले प्रयास गर्ने हो, बट आफ्टर सर्टेन पोइन्ट तपाईँले त्यो प्रयासलाई प्रभुमा समर्पित गरिदिने हो। योजना बनाउनुहोस् ठिक, कार्यान्वयन गर्नुहोस् ठिक, इन्भेस्टमेन्ट गर्नुहोस् ठिक, कम टु the road ठिक, एउटा कुरा नि, तर तत्पश्चात फेरि छाडिदिनुहोस् के मैले यति गरेँ अब हजुरको जिम्मा।
हजुर। एकदम हो हो।
तपाईँले चामल पानी आगो भाँडा सब मिलाएर तपाईँको काम त राखिदिनु न हो आगोमाथि, ठिक
ठिक।
राइट, त्यति हो नि।
एकदम।
फेरि तपाईँ हात बाँधेर उभिएर हेरिराख्नु त होइन नि। भने जस्तै त्यो कहिले पाक्छ, कसरी पाक्छ, पाक्छ पाक्दैन, त्यही बेलामा आँधी हुरी आउँछ कि आगो निप्छ कि के थाहा, अथवा त्यही बेलामा केही दुर्घटना घट्छ, घरै भत्किन्छ कि, अथवा त्यो बेलामा भात त पाक्यो, भात खानेवाला तपाईँ नै हुनुहुन्न कि?
सब चिज सम्भव छ।
Anything can happen. तपाईँले सब तयारी गर्नुभयो, सक्यो। त्यसपछि फेरि यति यस्तो भन्ने कुरामा आसक्ति राख्नु हुँदैन। तपाईँले त्यहाँ गएर तपाईँले चाहिँ प्रभुमा, भगवानमा शरणागति भन्छन् कि यसलाई अलि भक्तिको भाषामा, अथवा तपाईँले सरेन्डर भन्नु, समर्पण, समर्पण, समर्पण भाव।
हो हो हजुर।
मैले यति गरेँ।
ओहो।
अस्ति मात्रै म अब करिब 10 दिन पहिले म दाङमा थिएँ होइन, अनि दाइसँग यस्तै केही चिन्तन, दाइसँग खुब मेरो हाम्रो चिन्तन, अब दाइ अब 4 वर्ष मात्र जेठो हुनुहुन्छ, हामी मित्रवत छौँ, तर हाम्रो संवाद चिन्तन खुब भइरहेको छ।
ए हजुर,
म घर गृहस्थी हेर्दैन, सबै दाइले हेर्नु भएको छ, बच्चा बच्ची, हाम्रो ठुलो परिवार छ, धेरै ठुलो परिवार छ।
हजुर,
अहिले भनेपछि मान्छे आत्तिन्छन्। अब त्यस बेलामा दाङको त्यही चलन थियो, त्यो आवश्यकता पनि थियो होइन, त्यो ठुलो परिवार हाम्रो। अनि दाइ त्यो परिवारको अगुवा हुनुहुन्छ, त्यही भएर दाइका फिजिकल टाइप्स अफ रेस्पोन्सिबिलिटिज धेरै छन्। म चाहिँ त्यो रेस्पोन्सिबिलिटीबाट मुक्त छु। म ज्ञान ध्यान सेवा सत्सङ्ग दुखी गरिब आदि इत्यादि देश विदेश यसैमा लागिरहेको छु। दाइ पनि यसलाई पुरा पुरा फलो गर्ने प्रयास गर्नुहुन्छ, तर दाइका चाहिँ family social responsibilities at the same time धेरै छन्। तर बडा अस्ति कुरा हुँदा सामान्य कुरा हो, तर सामान्य कुरा पनि के छ भने तपाईँले कुन बेला भन्नुभयो, कसरी भन्नुभयो, कसलाई भन्नुभयो, त्यसमा भ्याल्यु हुन्छ के
एकदमै हो।
होइन। तपाईँले आफ्नै छोरालाई समय सन्दर्भ, तपाईँले आफ्नै छोरालाई पनि हात समाएर, आफ्नै छोरीलाई पनि हात समाएर, छोरी बाबु भाइ बहिनी माया गर्छु तिमीलाई बा, पिर नमान्नु बा, म छु नि बा, त्यति शब्दले उसको आत्महत्या रोकिन्छ।
समय, सन्दर्भ, विषयवस्तु, परिस्थिति हो।
तपाईँले कहाँ भन्नुभयो, कसरी भन्नुभयो, कहिले भन्नुभयो, कसलाई भन्नुभयो होइन, तिथिमिति फेरि तपाईँले मिलाउने होइन, भगवान्ले मिलाइदिन्छ तपाईँलाई, अचानक प्रकट हुन्छ कुनै कुराहरू।
हो। आहा।
That matters. हामी कहिलेकाहीँ यति टेक्निकल बन्छौँ, झन् अहिले एआई आयो होइन, आर्टिफिसियल इन्टेलिजेन्स होइन, गर्दा गर्दा हामी अति आर्टिफिसियल भयौँ। कुरा गर्नलाई पनि ल अब ल है ल 5 मिनट है ल ओके डन बस, छोरासँग बसेर त्यसरी कुरा हुँदैन। एक्जाम्पल, श्रीमतीसँग ल अब बस्ने बेला भयो ल 1 घन्टा है, त्यसरी बसिँदैन। कसैले घडी हेरेर आमासँग अब बस्छ, बुवासँग बस्छ, छोरासँग, त्यो मिटिङ गर्ने कुरा त बिजनेस लाइफको कुरा हो, प्रोफेसनल लाइफ।
यी सब चिजहरू त स्वस्फूर्त हुन्छन्, अनायासै हुन्छन्।
स्वतः भित्रबाट जाग्यो, आइहाल्यो आइहाल्यो, तपाईँ झ्याप्प छोरालाई समाउनु भयो, बाबु सक्यो ल है, साँझ पर्खिन्छु नि तिमीलाई, आउनु है चिया खाउँला, सक्यो।
आहा, आहा, आहा।
दिनभरि काम गर्छ, मलाई बुवा पर्खिराख्नु भएको छ, मलाई आमा पर्खिराख्नु भएको छ, चिया खानामा पुग्नुपर्छ है। दिउँसो कुनै लफडामै परेछ, एक्जाम्पलको लागि तनावमै परेछ भयानक भने पनि मेरो आमा आज मलाई चियामा पर्खिराख्नु भएको छ। त्यति शब्दले कति फरक पर्छ। मैले यो कुरा जोड्नु दाइ र म त्यो संवादमा थियौँ।
दाइको प्रसङ्ग थियो। हजुर।
दाइले होइन हामीले गर्ने गर्ने हो, यति गरियो, धेरै चिन्ता गर्ने होइन क्या, अरू बाँकी त भगवान्लाई छाड्ने हो नि भन्नुभयो दाइले आनन्दले। अब यो कुरा म आफै गुरु, मान्छेले मलाई इन्टरनेसनल गुरु भन्छन्, इन्टरनेसनल सेलिब्रेटी भन्छन्, हो म त्यस मानेमा नेपाललाई रिप्रेजेन्ट गर्ने मैले सौभाग्य पाएको छु। त्यस मानेमा म जान्छु, यो गर्छु त्यो गर्छु, अनेकौँ प्रकारका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा मैले नेपालको माध्यमबाट सम्बोधन गर्ने मैले सौभाग्य पाउँछु होइन।
हो।
तर चाहिँ त्यही कुरा पनि दाईको मुखबाट सुन्ने बेला होइन, हामीले हाम्रो कर्म गर्ने, बाँकी त भगवान्ले जे गराउँछन् गर्ने, धेरै चिन्ता गर्ने होइन कि, हामीले गरौँ बाँकी उसले गराउँछ। यसो भर्खर अस्ति 10 दिनको कुरा भयो। त्यही भएर यो अनासक्त यात्रा हो नि, त्यो अति आवश्यक छ। कर्म गर्दा गर्दै तपाईँ अकर्ममा पुग्ने हो कि, गीताको भाषा, कर्म गर्दा गर्दै
अकर्ममा पुग्ने
अकर्ममा। अकर्म भनेको तपाईँ चाहिँ त्यो अब अनासक्त भावमा जानुभयो अथवा तपाईँ निष्काम भावमा जानुभयो। अकर्म भनेको कर्म नगर्ने भनेको होइन, सामान्य संस्कृतले त्यही भन्छ, न कर्म अकर्म।
भन्छ।
तर यो अकर्म भनेको चाहिँ तपाईँले कर्म गर्दा गर्दै तपाईँको अनासक्ति भाव हरायो, एउटा यसको व्याख्या। अर्को व्याख्या के भने कि कर्म गर्दा गर्दै कर्ता भाव हरायो, I am a doer, न कर्ता अकर्ता।
जब कर्ता नै छैन भने आसक्ति कहाँ हुने? भाँडो भएन पानी रहने हो। एक्जाम्पलको लागि यो भाँडो छ र पो पानी छ।
हजुर। छ, हो। हो, हो, बुझिन्छ, हो।
अहिले यसको एक्जाम्पलको आधारबाट भाँडो नभए पानी कहाँ राख्नुहुन्छ तपाईँले? भनेको जस्तो कर्ता नै रहेन। अब कर्ता नभएपछि अब आसक्ति कहाँ रहने? आसक्तिलाई आधार चाहियो नि, अवलम्बन चाहियो नि, आसक्तिलाई अहङ्कार चाहियो, अहङ्कार बिना आसक्ति हुँदैन।
हो।
अनि त्यो अहङ्कारका लागि आधार चाहियो, त्यो अहङ्कारका लागि फेरि मन चाहियो, अनि त्यो मनका लागि फेरि त्यो इन्द्रिय चाहियो। त्यो इन्द्रियहरूको समूहलाई धारण गर्नको लागि मन पनि छैठौँ इन्द्रिय हो नि त दर्शनको भाषामा, होइन?
हजुर।
इन्द्रियहरूको पुञ्जलाई धारण गर्नको लागि शरीर चाहियो। त्यही शरीर भनेको कर्ता हो।
यसको जालो चाहिँ यसरी निर्माण भएको हुन्छ।
सारा कुरा जोडिन्छ। अब तपाईँ अकर्तामा जानुहोस्, कर्ता भावै छैन अब। त्यही भएर कृपा आयो भने चाहिँ कृपा ज्योति नमोस्तुते। अनि अर्को कुरा अघि मैले तपाईँलाई भने शिवशक्तिजी, कृपा एकदम सूक्ष्म हुन्छ,
हजुर।
अर्को एकदमै क्षणिक, just like a flash, very quick, very fast, you have to grab that immediately. अर्को तेस्रो कुरा, कृपाको स्वरूप विचित्र हुन्छ। कृपा कहिले दुःख रूपेण आउँछ, कहिले सुख रूपेण, कहिले कृपा सकारात्मक रूपेण, कहिले कृपा नकारात्मक रूपेण। र साँच्चीकै भन्नुहुन्छ भने इतिहास हेर्नुहोस्, कृपा अधिकांश त नकारात्मक रूपेण आएको हुन्छ। नकारात्मक भनेको त्यसलाई चुनौती रूपेण, चुनौती रूपेण
दुःखको ए चुनौतीका रूपमा त भगवत कृपा।
अधिकांश त। किनकि मैले सुरुमै भने, every problem is the seed, every problem is the opportunity to build up your potentiality. रामको जीवनमा पनि त कहाँबाट आयो? त्यही चुनौतीबाट त आयो नि।
दुःख भनेको अवसर हो र गुरु,
अवसर हो, तपाईँले चेन्ज गरिदियो भने त्यही त हो त कुरा, बुझ्नु पर्यो।
बुझ्नु पर्यो पहिला दुःखको बारेमा। दुःखको बारेमा हामीले राखेको धारणा चाहिँ दुःखी छ भने त्यसले दुःख दियो।
दुःख दियो,
दुःखको बारेमा पनि यदि हाम्रो फरक खालको धारणा छ, यो अवसर हो, मेरो परीक्षा हो, कस्तो राम्रो वर्ड प्रयोग गर्नुभयो गुरुदेवले।
धारणा आयो, धारणा भन्नुहोस्, फेरि धारणा अनुसार फेरि साधना भन्नुहोस्, फेरि त्यही किसिमको भावना बनाउनुहोस्। जब तपाईँको धारणा भावना साधना हुन्छ, सिद्धि आफै हुन्छ नि। स्वर्गद्वारे महाप्रभुलाई कोढ भयो, गएर गुफामा बस्नु पर्यो। गुफामा बसेर गर्ने के? रोएर बसेर त भएन, त्यो घाउ कोट्याएर त भएन, गर्ने के? भोक लाग्यो होला, प्यास लाग्यो होला, जाडो भयो होला, कल्पना गर्नुहोस्, प्युठानको तपाईँ कल्पना गर्नुहोस्, त्यो पहाडको त्यो के अरे के गाउँ भन्छ, रुम्टी गाउँ भन्छ, त्यसको माथिपट्टि जानुभयो उहाँ, अहिले पनि कति विकट छ भन्नुहोस् न एक प्रकारले। बस त्यही हो तपस्या। र अस्ति म त्यो स्वामी रुद्रानन्द महाराज जो हुनुहुन्छ उत्तराधिकारी महन्त, उहाँसँग बडा प्रेमी कुरा भयो। मैले अब हामी अब गुरु मान्छे, विद्वान मान्छे, हाम्रो आफ्नो एउटा अन्डरस्ट्यान्डिङ छ नि, अहिले अन्तर्राष्ट्रिय सभाघर यस्तो ठाउँमा त म आफै उ भएँ के, साह्रै पुलकित भएँ। अनि मैले उहाँलाई भने, म त धेरै पटक आइसकेको छु यहाँ, यो मेरो पाँचौँ भ्रमण हो, तर अहिले मलाई लाग्यो म पहिलोपटक आइराखेको छु, तर सारा नेपालका मान्छे आउनुपर्छ, नेपालका मात्र होइन विदेश विश्वका मान्छे आउनुपर्छ भन्ने खालको।
हे हजुर।
यहाँ आउँदा मात्र पनि मान्छेको लाइफमा एउटा उसले प्रकाश पाउँछ, त्यो एउटा उसले प्रेरणा पाउँछ, यहाँको भाइब्रेसन फरक छ, यहाँको ऊर्जा नै फरक छ भनेर मैले के अन्तर्राष्ट्रिय ज्ञान केन्द्र आदि इत्यादि होइन, साधना केन्द्र के सोचौँ, विद्वानहरू आउनु यहाँ कमसेकम होइन भन्ने खालको कुरा उहाँसँग कुरा गर्दा उहाँले हुन्छ गर्ने हो, गुरुले भनेपछि गर्ने हो, हामीले सब मिलेर गर्नुपर्छ भन्नुभयो। भन्दा भन्दै बडा मिठो तरिकाले उहाँले चाहिँ यो त तर स्वर्गद्वारी महाप्रभुको यो त मूल थलो तपस्या गर्ने थलो हो के र, यो त तपस्थली, दुई तिनपल्ट उहाँले त्यो कुरा दोहोऱ्याउनु भयो कि मलाई त्यसले बडा भावुक बनायो, मलाई त्यसले साँच्चीकै भावुक बनायो, मलाई त्यसले म्यासेज दियो, मलाई पनि फिल भयो I have become more intellectual nowadays होइन।
हजुर। हजुर। ओहो।
साधना साधना हो है, तपस्या तपस्या हो है, हरेक ठाउँमा ठुला ठुला सप्ताह लाग्नुपर्छ, हरेक ठाउँमा ठुला ठुला स्टेज बन्नुपर्छ, हरेक ठाउँमा ठुला ठुला माइक घन्किनुपर्छ, ए सेल्फीवालाहरू नाच्नेवालाहरू उफ्रेर पुग्नुपर्छ, फेरि हरेक खालका पार्टीका नेतालाई लगेर माला लगाइदिनुपर्छ, अनि फेरि झगडा गर्ने होइन, उसले माला पायो उसले माला पाएन।
ओहो।
हामी पनि त घुमिफिरी एक प्रकारले होइन, अब पाखण्ड नबनाऊ, हामी पनि त त्यो धर्मको नाममा धर्म मञ्चन गरिरहेका छौँ, स्टेज मञ्च मञ्चन गरिरहेका छौँ।
हजुर हो, यति
तपस्या कहाँ छ त?
खालि अहिले त देखाउने एउटा प्रदर्शन मात्रै छ।
तपस्या कहाँ छ त? त्यो चाहिँ मलाई स्वर्गद्वारीको चाहिँ त्यसले फिल भयो।
त्यो कुराले गुरुदेवलाई पनि छोयो त्यसो।
दाङमा जान्छु, 1300 वर्षमा रतनाथ मन्दिर छ, त्यहाँका जोगीहरू विरक्त छन्, केही मतलबै छैन। निवृत्ति मार्ग के हो त्यहाँ गएर हेर्न सकिन्छ। आफ्नो साधनामा छन्, भर्खरका युवाहरू कान्छिरहेका छन्, गुरु महाराजहरू। हाम्रो त्यहाँ नाथ परम्परा आदेश आदेश भन्नुपर्छ, दुनियाँदारी गरौँ, यो गरौँ, त्यो गरौँ, यो सिम्प्लिसिटी हो नि, यो नेपालको विशेषता हो कि नेपाल पनि अहिले हामी चाहिँ फलाना देशमा ठुलो मन्दिर छ ठुलो बनाऊ, फलानाको ठुलो आश्रम छ ठुलो बनाऊ, फलानाको श्री 108 छ, श्री 1008 छ, श्री 1 लाख छ। हामी पनि त्यो प्रतिस्पर्धामा गइरहेको छौँ कि। धम्मा फेरि आजले फेसबुकले गर्दा यो सबैलाई जस बेला मन लाग्यो कहाँ छ मेरो फेसबुक मोबाइल, कहाँ गयो मेरो, जुन जुन बेला अब आफ्नो नाम परिवर्तन गरिदिने, आफ्नो नाम आफै परिवर्तन गर्न पाइन्छ, आफ्नो नाम त आफै राख्न पाइन्न। चिन्तामणि योगी मैले राखेको नाम हो, चिन्तामणि नाथ योगी मैले राखेको नाम हो। बुवा आमाले पण्डितजीलाई बोलाएर चिना देखाएर सम्पूर्ण तपाईँको ग्रह दशाहरूको ग्रह स्थितिको अध्ययन गरेर, सम्पूर्ण नक्षत्रहरूको अध्ययन गरेर, बाप रे बाप, मलाई त्यो सम्पूर्ण त्यो अस्तित्वसँग, ब्रह्माण्डीय ऊर्जासँग मेरो जन्मलाई जोडेर, तब हामी त्यसै जन्मिएको होइन नि, त्यसै कहाँ जन्मिएको हामी? यो पृथ्वीमा जनसङ्ख्या चाहिन्छ भनेर जन्मेको हो, पृथ्वीमा मानव चाहिन्छ भनेर जन्मेको हो। नेपालमा अलिकति यहाँ यस्तो राम्रो ठाउँ चाहिँ आइदियो, जहाँ जे छ जसले जे अस्तित्वले, the whole universe is based on that तत्व, चेतना, ऊर्जा, कस्मिक एनर्जी, क्वान्टम कन्सियसनेस, त्यसरी नाम राख्ने परम न्वारन त हाम्रो उनी हो नि। कति दिनमा गर्छ अरे?
11 दिनमा गरिन्छ।
11 दिनमा न्वारन गर्छ। हेर्नुहोस् त ल, त्यस्तो सिस्टम भएका मान्छे आजभोलि आफै अब नाम चेन्ज गरिरहेको छ, लौ बा रामानन्द श्यामानन्द। ठिक छ, तपाईँ बिहान उठेर 4 बजे योग गर्नुहोस्, त्यो भन्दैमा नाम परिवर्तन गर्ने होइन नि। फेरि यस्तै यस्तै गुरुहरू आएका छन्, अलिकति दान गर्ने बित्तिकै आजीवन सदस्यको सङ्ख्या उसले कति ल्याउँछ, ल्याउने बित्तिकै उसलाई तुरुन्तै माला भिडाइदिन्छन्।
हजुर
यसले यो विकृति आयो के, विकृति आयो।
हो हो
फेरि कसैलाई केही छ भने बाबा नामले मात्र परिवर्तन हुने होइन नि यो, होइन।
हो। गुरुदेव, यो जुन जीवन जगत भन्छौँ नि हामी, जीवन र जगत यो बडा रहस्यमय पनि छ एक किसिमले, एउटा धेरै खोज अनुसन्धानको विषय पनि छ। के रहेछ गुरुदेव खास यो बहुपरिभाषित पनि छ, जीवन भनेको के रहेछ? अब एउटा जीवन नै अन्वेषणमा लगाउनु भयो, बेग्लै बाटो हिँड्नुभयो जीवनमा, के हो गुरुदेव यो जीवन भनेको?
यो हेर्नुहोस्, यो के अरे शिवशक्तिजी, धन्यवाद छ, तपाईँ युवक मान्छे हुनुहुन्छ, तपाईँ बडा गहिरो गहिरो प्रश्न गर्नुहुन्छ। मलाई केही केही कुरा याद आइरहेको छ तपाईँको त्यो पहिले लास्ट टाइम पनि तपाईँको उत्सुकता श्रद्धा। अब यो प्रश्न के छ भने, प्रश्न सजिलो भए पनि उत्तर गाह्रो छ म भन्दैन, उत्तर व्यापक छ, उत्तर व्यापक छ। म गाह्रो मान्दैन, किनकि मैले दिने उत्तर किताब पढेर उत्तर दिने होइन, म त्यो मध्येको मान्छे होइन।
हजुर।
हामी साधनामा ज्ञानमा गुरु कृपाले जे मिल्यो, मातृकृपा पितृकृपा जे छ होइन, संस्कृत पढेको सबै नाताले आफ्नो जे छ ब्रह्मले जे देख्छ त्यो कुरा क्लियर कट छ। त्यो कुरा क्लियर कट नभएपछि अहिले तपाईँको 63 को उसमा चाहिँ यसरी चाहिँ जीवनयापन गर्न सकिँदैन, त्यो स्वाभिमानपूर्वक श्रद्धापूर्वक।
हजुर।
तर तपाईँको प्रश्नको त्यो उत्तर चाहिँ व्यापक छ कि यसलाई कसरी समष्टिमा ल्याउने भन्ने एउटा चाहिँ त्यो एउटा रमाइलो कुरा हुन्छ त्यो।
हजुर।
तथापि जीवन र जगत के हो भन्दा त्यसको एउटा त्यो नटसेल भन्छ नि फर्मुलामा, त्यसको पहिलो बिन्दु त्यो के भने कि जीवनमा जुन तत्त्व छ नि जगतमा पनि त्यही तत्त्व छ, तत्त्वभेद छैन, तत्त्वभेद छैन। जीवनमा जुन तत्त्व छ जगतमा पनि त्यही तत्त्व छ, तत्त्वभेद छैन। यहाँ अन्य भेदहरू छन्। यो मनुष्य शरीर हो, राइट, त्यो वायु रूप हो, त्यो जल रूप हो, ठिक।
हजुर।
यही ल्याउन अगाडि यो तपाईँको जल रूप हो, पास।
हजुर। पास।
यही त जगत। के हो जगत? पृथ्वी होइन, जल होइन, त्यही त जगत।
हजुर।
वायु हो, आकाश हो, त्यही त हो। अब जसरी तपाईँको जगतको निर्माण भन्नुहोस् या सृष्टि भन्नुहोस्, अन्त्यमा गएर पृथ्वी, जल, तेज, वायु, आकाशले भयो, पास एक भाग भयो।
ठिक छ, हजुर।
यो शरीर पनि त्यही त हो नि, पृथ्वी, जल, तेज, वायु, आकाश के हो यो? अब त्यसलाई अब तपाईँको प्रश्न अझ गहिरोमा जाउँ। पृथ्वी एउटा कुरा भयो, पृथ्वी तत्त्व, जल जल तत्त्व, वायु वायु तत्त्व, तेज तत्त्व, आकाश तत्त्व, सारा शरीर यही हो। जीवन र जगत फरक छैन। तात्विक रूपेण जुन कुरा जीवनमा छ त्यो कुरा जगतमा छ। त्यसैले वेदान्तले के भन्यो, यत पिण्डे यत पिण्डे तत् ब्रह्माण्डे। हेर्नुहोस्, एक्ज्याक्टली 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 तपाईँले पक्ड्नुभयो।
पिण्ड र ब्रह्माण्ड, जीवन र जगत।
यो त सरल कुरा छ नि त, तर के भने कि अब कसरी प्रेजेन्ट गर्ने, यसलाई कसरी व्यापक कुरालाई सरल सूत्रमा कसरी ल्याउने भन्ने कहिलेकाहीँ त्यो अप्ठ्यारो पर्न सक्छ कसैलाई, होइन? तपाईँले पक्रिहाल्नुभयो, जुन कुरा पिण्डमा छ त्यही कुरा ब्रह्माण्डमा छ, जुन कुरा तत्त्वरूपेण म भित्र छ त्यही कुरा तत्त्वरूपेण यो सारा जगतमा छ। यहाँ भिन्नता केही पनि छैन है। त्यो तत्त्वमा तपाईँ प्रवेश गर्नुहोस् है। अत्र तत्त्वभेद नास्ति, नामभेद अस्ति, रूपभेद अस्ति, आकार भेद अस्ति, योनि भेद अस्ति, होइन? योनिमा पनि हामी मनुष्य योनि भयौँ, अर्को पशु योनि भयो, अर्को कीट पतङ्ग योनि भयो, होइन? अब यसै गरी अब अर्को स्थूल जगतमा जाने बेलामा अर्को वृक्ष भयो, खोला भयो, पहाड भयो, के के भयो, पत्थर भयो। तर तपाईँको डिप अहिलेको साइन्समा आएको क्वान्टम साइन्स हो के। साइन्समा पनि पहिले बायोलोजी भन्थ्यो, फिजिक्स भन्थ्यो, होइन, केमिस्ट्री भन्थ्यो। अहिले गर्दा गर्दा अहिले चाहिँ क्वान्टम फिजिक्समा गयो उनीहरू। र अब यो त ओटिभी नेपाल होइन, अब यो ओटिभी नेपाल आशाको दियो सुन्ने साथीहरू क्षमा गर्नु होला, म साइन्सको विद्यार्थी होइन, तर राम्रा राम्रा साइन्टिस्टहरू मेरा साथी हुन्, अमेरिका, युरोप, नर्वेका टप लेभलका साइन्टिस्टहरू, गोरे साइन्टिस्टहरू, हाम्रो नेपाली अनुहारका मूलका साइन्टिस्टहरू, उहाँहरूसँग मैले संवाद गर्दै जाँदा मैले सिकेको कुराहरूको आधारमा भन्छु quantum physics.
हो, हजुर।
According to that quantum physics, त्यो जुन तत्त्व हो, एसेन्स, जुन डिभाइन एनर्जी जुन हो, जुन त्यो सुप्रिम एनर्जी जुन हो, क्वान्टम एनर्जी जुन हो, त्यो हाम्रो जीवनमा पनि त्यही हो, जगतमा पनि त्यही हो। र यसमा अझ मलाई थप्न मन लाग्छ, क्वान्टम फिजिसिस्टहरूलाई नम्रतापूर्वक सम्मान गर्दै कसैले अन्यथा नलगाउने गरी, क्वान्टम फिजिक्स पनि still growing on, going on, growing on, going on.
Going on.
एक दिन सुपर क्वान्टम फिजिक्स आउँछ, त्यसपछि तपाईँको प्रश्न पनि हुँदैन, मेरो उत्तर पनि हुँदैन। कुरा बुझ्नुभयो?
एकदमै एकदम।
तपाईँ एकछिन, तपाईँको एक दिन यस्तो अवस्था आउँछ तपाईँको प्रश्नै हुँदैन। जुन दिन सुपर क्वान्टम फिजिक्सको विकास भयो, र त्यो हुनुपर्छ, हुन्छ। त्यो जुन तत्त्व हो नि, त्यो महातत्त्वले, त्यो महान आदि तत्त्वले, अनन्त तत्त्वले एक दिन वैज्ञानिकहरूलाई त्यो आशीर्वाद मिल्छ। र ती वैज्ञानिकहरूले क्वान्टम फिजिक्सभन्दा पनि अगाडि गएर सुपर डिभाइन क्वान्टम फिजिक्सको जब उनी त्यो अर्को लेभलमा प्रवेश गर्नेछन्, खुल्जा सिमसिम, सब कुरा क्लियर हुनेछ। गीतामा यद्गत्वा न निवर्तन्ते, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेको जस्तै त्यो बेलामा त फर्किने कुरै छैन, पुग्यो पुग्यो पुग्यो, त्यही भएर क्वेसन हराउँछ, एन्सर हराउँछ।
एन्सर पनि हराउँछ। त्यसै गुरुदेव मैले बुझेँ कि जीवनभित्रै जगत छ, जगतभित्रै जीवन छ, यो फरक विषय नै होइन, एउटै छ।
एक्ज्याक्टली एक्ज्याक्टली। अब यसैलाई thank you है त शिवजी, मलाई सपोर्ट गर्नु तपाईँले है त।
हजुर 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 हजुर।
अब म यसैमा जोड्छु है त, thank you है। जीवनभित्रै जगत छ, जगतभित्र जीवन छ, पास।
पास। पिण्ड र ब्रह्माण्ड छुट्याइसक्यौँ हामीले।
अब एक्ज्याक्टली अब यसलाई तपाईँले सिम्प्लिफाइड फर्ममा प्रयोग गर्नुहोस्, अब जीवनमा प्रयोग गर्नुहोस्। कसरी त? प्रकृतिमा उच निच छ, पालुवा मौलाउँछ, फेरि ओइलिन्छ, फेरि चैत वैशाख आउँछ, फेरि ग्रीष्म आउँछ, परिवर्तनशीलता छ। पास है त?
पास हजुर।
तर मनुष्यहरू परिवर्तनशीलतामा आत्तिन्छन्। कपाल सेतो भयो आत्तिन्छन्, दाँत झर्यो आत्तिन्छन्। आत्तिने किन? अलिकति रोग लाग्यो आत्तिन्छन्, अलिकति गाला चाउरी पर्यो आत्तिन्छन्। बिचरा माइकल ज्याक्सन जस्तै कतिवटा 40वटा डक्टर कि कति डक्टर राख्नुपर्ने होइन कि 200 डक्टर मैले भुलिहालेँ होइन, त्यो बार बार त्यो चेन्ज गर्नुपर्ने किन? परिवर्तनशीलता। त्यही भएर जीवनमा जगत छ, जगतमा जीवन छ। जगत जसरी आफैमा स्वाभाविक रूपेण कुनै अप्रत्यक्ष अदृश्य अनन्त शक्तिको निर्देशनद्वारा, निर्देशन भन्दा भने व्यवस्थाद्वारा त्यो self regulated, self managed, self motivated, self energized छ। हाम्रो बडी पनि टोटल्ली त्यही हो। त्यही भएर जब हाम्रो बडी पनि इनर लेभलमा आफै त्यही हो। यहाँ करोडौँ सेल्सहरू अहिले पनि जन्मिरहेका छन्, मरिरहेका छन्। तपाईँले मलाई 1 घन्टा पोडकास्ट भन्नुभएको छ, यही विषयमा मेरा कति सेल्स जाने हुन्। एसीवाला कोठामा बसाउनु भएको छ तपाईँले, शानदार छ, कति फेरि नयाँ जन्मिने हुन्। अरे बाबा, जब जन्म र मृत्युभित्र भइरहेका छ अप्रत्यक्ष रूपेण, विदाउट my notice, right?
एकदमै हो नि।
राइट?
हो।
जब विदाउट नोटिस कैयौँ करोडौँ सेल्स जन्मिरहेका छन्, मरिरहेका छन् भने हामी मृत्युदेखि भयभीत हुने किन? त्यही भएर गुरु गोरखनाथले भने, मरो ए जोगी मरो, मरो मरण है मिठा, तिस मरणी मरो जिस मरणी गोरख मरिदिठा। अनन्त यात्रा हो यो, अनन्त संसार, अनन्त जीवन, अनन्त यात्रा छ अनन्त जीवन, अनन्तमय जन्म र मृत्यु निश्चित, अनन्तको अन्त कहाँ छ आखिर, अनन्तको अन्त कहाँ छ आखिर, अनन्तमय शून्य, अनन्तमय शून्य र पूर्ण अलख निरञ्जन, अनन्तमय शून्य र पूर्ण अलख निरञ्जन, अलख निरञ्जन। जीवनमै जगत छ, जगत नै जीवन हो। यत् पिण्डे तत् ब्रह्माण्डे, यत् ब्रह्माण्डे तत् पिण्डे, तत्र भेदः नास्ति, तत्र किमर्थं चिन्ता, तत्र का चिन्ता। हामी अनन्तका यात्री हौँ, आगे बढो, चलते रहो, चलते चलते चल दिए, बनते बनते बन गए। तपाईँले प्रश्न गर्नुभयो, तपाईँको यात्रा भन्नुहोस् भनेर।
हजुर।
अस्ति पिठानमा दिदी बहिनीहरूले, पतञ्जलि योग परिवारका दिदी बहिनीहरूले प्रश्न गर्नुभयो, गुरु हजुरको लाइफको बारेमा भन्नुहोस्, पिठानका मान्छे, अब हाम्रो दाङ त्यहीँ जोडिएको जिल्ला, त्यहाँ फेरि मलाई धेरै चिन्ने केही मित्रहरू हुनुहुन्थ्यो, कक्षपति परिवार पारिवारिक रूपमा उहाँले चिन्नुभयो, प्रश्न गर्नुभयो।
हजुर। हजुर।
अनि के उत्तर दिने दिदीबहिनीहरूलाई, अब धेरै अब उहाँहरूसँग दार्शनिक वैज्ञानिक कुरा पनि अब होइन, कति गर्ने नगर्ने समय पनि थोरै छ। अनि मलाई भाव जाग्यो भित्रबाट। अनि हाम्रो आमाको आशीर्वाद हामी अलिकति गाउनलाई मन पराउँछ। अनि अचानक त्यही आयो, मैले त्यही भन्थेँ, चलते चलते चल दिए, बनते बनते बन गए, चलते चलते चल दिए, बनते बनते बन गए, बनते बनते बन गए। यही कृपा हो, यो कृपा बाहेक अर्को संसारमा केही पनि छैन। हामी त्यही कृपाले बाँचिरहेका छौँ।
गुरुदेव, अघि हजुरले सन्दर्भमा यो जुन राम र रावणको सन्दर्भ ल्याउनु भयो नि, मलाई अझै त्यसमा केही कुरा जानौँ जस्तो लागेको छ कि गुरुदेव। जस्तो हामीले बाहिरबाट सामान्य जानकारी लिँदाखेरि अब रावणमा चाहिँ ज्ञानको घमण्ड थियो अरे, राममा चाहिँ घमण्डको ज्ञान थियो भनेर बुझ्छौँ।
वाह वाह,
यो के हो गुरुदेव, यो राम र रावणको चित्र र चरित्र, अथवा कसरी राम भगवान बने, रावण त्यत्रो विद्वान हुँदा पनि कसरी राक्षस बन्यो, यो राम र रावणको लीला अलिकति बताइदिनु न गुरुदेव।
बहुत बहुत राम्रो कुरा गर्नुभयो तपाईँले, बडा राम्रो शब्द पनि भन्नुभयो, धन्यवाद छ। यसैमा मैले जोड्न चाहेँ दुई तिनवटा कुरा। एउटा कुरा चाहिँ रावणसँग ज्ञान थियो कि विद्या थियो,
त्यो पनि बुझ्नु पर्यो।
त्यो एउटा चाहिँ भिन्नता, त्यो चाहिँ अति आवश्यक कुरा भयो कि विद्या हुनु एउटा कुरा हो, ज्ञान हुनु अर्को कुरा हो।
हो हो। ज्ञान हुनु अर्को कुरा हो।
ज्ञान के हो त भने कसरी भनौँ, ज्ञान विद्या भएको मान्छेमा विद्याबाट जन्मिने अहङ्कार, आसक्ति आदि हैन, संसारजन्य भन्नुहोस् या प्रकृतिजन्य भन्नुहोस् या प्रवृत्तिजन्य भन्नुहोस् या परिवारजन्य भन्नुहोस् या आवश्यकताजन्य भन्नुहोस्। आवश्यकता पनि छ नि त, पिताजी कहिलेकाहीँ रिसाउनु पर्छ नि त, माताजी कहिलेकाहीँ एकदमै त्यो कठोर भएर चाहिँ खबरदार मेरो छोरालाई के गरिस् भने भन्नुपर्ने पनि त हुन्छ नि।
छ।
ल यो मेरो जग्गा हो, कसैले मेरो छोराछोरीको कसैले हक मार्यो भने त्यहाँ यो जुन कुराहरू छन् यो सबै विद्याका अवस्था हुन्।
हजुर।
तर जति पनि यो परिवारजन्य, अहङ्कारजन्य, जन्य, आवश्यकताजन्य, इच्छाजन्य, आसक्तिजन्य, प्रवृत्तिजन्य जति पनि तपाईँका इमोसन्स छन् हैन, जति पनि इमोसन्स छन्, चाहे त्यो नेगेटिभ होस् इभन पोजिटिभ होस्, ज्ञानमा चाहिँ के हो त पोजिटिभ इमोसन पनि रहँदैन।
हो।
यहाँ दुईवटा कुरा भन्छु तपाईँलाई।
ओके। हो।
नम्बर 1, तपाईँको ज्ञान यात्रा सुरु भयो कहाँबाट? नेगेटिभ इमोसन तपाईँको हरायो, अहङ्कार हरायो, दम्भो दर्पो अभिमानश्च क्रोध हरायो एकछिनको लागि, दम्भ दर्प क्रोध अभिमान आदि इत्यादि अगडम बगडम तिगडम हरायो। अब त ज्ञान यात्रा सुरु भयो, यानि कि you have no any negative emotion. अब तपाईँ ज्ञान यात्रा सुरु भयो, यानि कि अब अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम आदि, यानि कि धृति क्षमा दमोस्तेयम, अथवा अहिलेको भाषामा चाहिँ करुणा प्रेम हैन, जहाँ छन् बुद्धका आँखा बुद्धत्व हैन, त्यो करुणा हैन, त्यो सब तपाईँमा अब प्रकट हुँदै गयो।
हजुर। ओ। ओ।
अब यो प्रकट पनि हेर्नुहोस् है, अब तपाईँसँग अब नेगेटिभ इमोसन त छैन, इभन तपाईँसँग पोजिटिभ इमोसन पनि छैन। पोजिटिभ क्वालिटी छ, तपाईँलाई त्यसको बोध पनि छैन। हो रहा है, सकिहाल्यो। तपाईँलाई थाहा हुन लाग्यो म भित्र बुद्धत्व छ, तपाईँलाई थाहा हुन लाग्यो म भित्र करुणा छ, तपाईँलाई थाहा हुन लाग्यो म भित्र ज्ञान छ, म भित्र साहस छ, धैर्य छ, तपाईँ त्यसैको दाबी गर्न थाल्नुहुन्छ।
हजुर।
जब तपाईँ फेरि दाबी गर्न थाल्नुहुन्छ, कस्तो विचित्र दर्शन, म दानी हुँ भन्ने तपाईँलाई दान भाव जाग्न थाल्यो भने तपाईँ भोलि फेसबुक खोज्न थाल्नुहुन्छ, मैले दान गरेँ भनेर।
हजुर।
कुरा बुझ्नुभयो?
हजुर। ओ।
दान गर्नुभयो, दानबाट मान आयो, दानबाट मान आयो, त्यो मानबाट आसक्ति जाग्यो,
अभिमानमा पो गयो त्यो मान त
दानको पवित्रता,
सक्यो।
दानबाट आर्जित पुण्य सकिने क्रम सुरु भयो। अब कहाँसम्म तपाईँको अभिमान जाग्छ त्यसमा डिपेन्ड गर्छ नि त, होइन?
हजुर।
व्यावहारिक यही हो कि त्यही भएर चाहिँ यति मिठो कुरा कि तपाईँको चाहिँ पोजिटिभ इमोसन पनि तपाईँसँग छैन। बस पोजिटिभिटी छ, पोजिटिभिटी छ, तर तपाईँलाई पोजिटिभिटी छ भन्ने पनि थाहा छैन कि बच्चा सुतेको बेला हाँस्छ, याद आयो? म त जोगी मान्छे है त, होइन?
हजुर। हजुर।
तर कहिलेकाहीँ म बच्चा खुब मन पराउँछु, म हेर्छु कि मैले फेरि जिन्दगी सारा शिक्षामा बिताएँ, 42 वर्षदेखि म शिक्षाको क्षेत्रमा छु।
हजुर। ओ।
सुतिराखेको बेला हाँस्छ अनि म सोच्छु किन हाँस्यो तिम्रो छोरा भन्छु, किन हाँस, कुनै सपना होला के होला भन्छन् कि मान्छे। कस्तो सुन्दर हाँसो, त्यो बच्चालाई म हाँस्दैछु भन्ने थाहा छैन।
बच्चा निदाइरहेछ तर हाँसिरहेछ, कस्तो एउटा त्यो।
बच्चालाई नाचिराख्ने, बच्चालाई नाच्ने बेला म नाच्दैछु भन्ने थाहा छैन।
ओ।
ल ल नाच त म तिम्रो फोटो खिच्छु भने फेरि नाच्न छाड्छ, राइट?
हो।
बच्चालाई गाउँदैछ भन्ने थाहा छैन, कस्तो मिठो गायो भन्ने बित्तिकै गाउन छाड्छ। त्यही त्यही भएर बच्चाले नाचिरहेको बेलामा, गाइरहेको बेलामा, गुनगुन गरिरहेको बेलामा, आफूलाई आफै सुमसुमाइरहेको बेलामा, आफै आफै कुनै प्रकारको अभिनय, आफ्नो प्रकारको कुनै प्रस्तुति, कुनै कलामा रमिरहेको बेलामा त्यसलाई ए हेर हेर त तिम्रो छोरीले कस्तो राम्रो गरी, हेर तिम्रो छोराले कस्तो राम्रो गर्यो भनेर त्यसलाई धेरै डिस्टर्ब पनि गर्ने होइन।
त्यो रोकिन्छ नि, अवरुद्ध हुन्छ नि त त्यो कुरा। त्यो चाहिँ कसै के हुँदो रहेछ गुरु खास यसको?
पछि हेर, हो त्यही हो, त्यही हो तपाईँको दैवी ऊर्जा, त्यही हो प्राकृतिक गुण। प्रकृतिले हामीभित्र स्वाभाविक रूपेण ती सबै दैवी सम्पदा, all the positive attitudes, positive attitude भने मैले इमोसनल भनेन, all the positive attitudes are given to you, all the positive potential seeds, ती पवित्र भाव, पवित्र विचार, पवित्र बीजहरू हामीभित्र छन्।
ओहो, attitude.
अब त्यसलाई हामीले अङ्कुरित गर्ने हो। र त्यो अङ्कुरित गर्ने जुन प्रक्रिया हो त्यसलाई भनिन्छ संस्कार। शिक्षाको हिसाबले परिवारमा त्यो संस्कारमय वातावरण होस्। अब मेरो केही दुई चारवटा प्रोग्राम आउँदैछन्, यो शनिबार पनि छ, अर्को शनिबार पनि छ।
ओहो, हजुर।
केही राम्रा काठमाडौँका स्कुलहरूले मलाई इन्भाइट गर्नुभएको छ पोजिटिभ प्यारेन्टिङ भनेर, होइन, positive, healthy, spiritual, responsible parenting.
आहा।
अब त्यो बेला बढ्ता फोटो खिच्न थाल्नुभयो, अघि कस्तो राम्रो नाचेको थियो, आज पुगेन, झन् खत्तम भयो। हेर्नुहोस् है, अघि नाचे जस्तो नाचेन, तिम्रो त नाचे जस्तो नाचेन।
आहा। आहा। सबै छोडिदिनुपर्छ। जस्ट हेर्ने, अब त्यसलाई अवलोकन गर्ने, छोडिदिने, उसलाई डिस्टर्ब नगर्ने, अवरोध नगर्ने।
बस
फेरि त्यो पनि गुम्छ फेरि अवरोध गर्दाखेरि।
गुम्छ गुम्छ।
कस्तो निश्चल, कस्तो निर्मल, कस्तो प्योर एउटा त्यो, बाफ रे बाफ रे।
त्यो ज्ञानको अभिव्यक्ति हो, त्यो चेतनाको अभिव्यक्ति हो, त्यो स्वाभाविकताको अभिव्यक्ति हो। गोरख परम्परामा त्यसलाई सहज भन्छ के।
हजुर।
सहज भनेको सह भनेको सँगै, ज भनेको जन्मिएको।
आहा।
हामी जन्मिनासाथ के जन्मियो? धैर्य, सहज, मुस्कान, निद्रा। हामीलाई कसैले मुस्कुराउन सिकाएको हो? आजभोलि लाफिङ क्लब चाहियो।
हो।
आजभोलि हरेक योग क्लासको लास्टमा हँसाउँछ, हँसाउने फेरि बनाएका छन्, नम्बर 1 हाँसो, नम्बर 2 हाँसो, नम्बर 3।
हो।
ठिक छ, त्यो गुरुहरूलाई धन्यवाद छ, गराउनुहोस्। तर यसो नाटक त हो। नम्बर 1 हाँसो, नम्बर 2, यानि कि मान्छेले हाँस्न पनि भुल्यो,
हाँस्न पनि ट्रेनिङ लिनुपर्छ गुरुदेव अहिले, पैसा तिरेर ट्रेनिङको लागि, हाँस्नको लागि।
ट्रेनिङ लिनु पर्यो। ल भन्नुहोस् त, त्यही त, त्यही म लाफिङ थेरापी, लाफिङ क्लब, अनि हाम्रा योगका गुरुहरूले पनि बिहान बिहान चाहिँ क्लास लास्टमा सकिने बेलामा ल है अब हाँस्ने पालो आयो, हास्यासन, हास्य योग गरेर गराउनु पर्ने अवस्था आयो कि। बच्चा आफै हाँस्छ, बच्चा आफै मुस्कुराउँछ, बच्चा आफै सहज, सह सँगै जन्मियो। बच्चा जन्मियो, बच्चासँग दैवी गुण सँगै आयो। उसलाई आफै भोक लाग्छ, उसलाई आफै प्यास लाग्छ, उसलाई आफै निद्रा लाग्छ, ऊ आफै सन्तुष्टिका कुरामा रमेको छ। उसको लागि राम्रो के नराम्रो के, आफ्नो के पराया के, केही थाहा छैन। पछि हामी क्रमशः सिकाउँछौँ, यो बुवा हो, सिकाउँछौँ, यो बुवा हो, यो बुवा हो, यो हजुरआमा, यो हजुरबुवा हो, तिम्रो आमाभन्दा बढी मैले माया गर्छु भने एउटालाई दाबी गर्छ, तिम्रो बाबाभन्दा बढी मैले माया गर्छु, हेर मैले तिमीलाई के ल्याइदिएँ, तिम्रो बाबाले के ल्याइदिएन।
लोभ, स्वार्थ, पाप, ईर्ष्या, अहङ्कार त पछि बढ्दै गयो नि होइन, बच्चाबाट त हो।
गर्दा गर्दा बच्चालाई पनि डिभिजन गरिन्छ, घरमै तपाईँको पार्टी खडा हुन्छ। ल भन्नुहोस् त ल,
त्यहाँबाट सुरु भयो यात्रा, विभाजनको यात्रा, तेरो मेरोको यात्रा।
म जोगी हो, मेरो घर गृहस्थी छैन, तर म शिक्षक हुँ, आचार्य हुँ, गुरु हुँ, म हेर्छु। त्यही भएर म संसारकै शिक्षक हो भने जस्तो लाग्छ कि। एउटा जोगी भएको नाताले गर्दा सबैप्रति प्रेम छ, सबको कल्याण होस् भन्ने भाव छ।
हजुर।
अनि जहाँ ठाउँ ठाउँमा हेर्ने कुरा त हुन्छ नि, सिक्ने कुरा त हुन्छ नि, त्यही सिक्छु, त्यही सिकेको कुरा फेरि साथीभाइहरूसँग बाँड्छु। हामीले घरमै पार्टी बनाइदियौँ,
बच्चा पनि कति ठुलो गुरु रहेछ होइन गुरुदेव, बच्चाबाट सिक्नुपर्ने कुरा कि।
कुरै छैन। बच्चाभन्दा ठुलो त अर्को गुरु कोही पनि छैन। त्यही भएर चाहिँ हाम्रो साधनाहरूमा बाल परम्परामा जाऊ भन्छ कि, बाल साधनामा जाऊ भन्छ, बाल भावमा जाऊ भन्छ। अति फेरि दोस्रो कुरा, धन्यवाद है तपाईँलाई। दोस्रो कुरा, तपाईँ बाल भावमा बोधपूर्वक जानुभयो भने तपाईँको जीवन धन्य भयो। बाल भावनामा, बाल स्वभावमा, बाल रूपमा तपाईँ बोधपूर्वक, होसपूर्वक, चेतनापूर्वक, साधनापूर्वक जानुभयो भने तपाईँलाई बडा राम्रो भयो। होइन भने पनि प्रकृतिले तपाईँलाई बलजफ्ती लैजान्छ। तपाईँ बढी सुत्नुहुन्छ अथवा तपाईँ के गर्नुहुन्छ, तपाईँलाई पनि बिष्टा कहाँ दिशा पिसाब गरेर थाहा हुँदैन। जब प्रकृतिले तपाईँलाई बलपूर्वक लैजान्छ भने त्यो बेला तपाईँको जीवन दुःखद हुन्छ। त्यही भएर अब तपाईँ बाल स्वभावमा बलपूर्वक जाने वा बोधपूर्वक जाने, बोधपूर्वक जाने, नगई सुखै छैन, नगई सुखै छैन।
कि होसपूर्वक जाने, बलपूर्वक जाने कि बोधपूर्वक जाने? नगई त सुखै छैन। हो, हामी ठ्याक्कै राम र रावणको प्रसङ्गमा कुराकानी गर्दै थियौँ गुरु। यो राम र रावणलाई चिन्ने कसरी त हामीले, अथवा मतलब त्यो बिचको एउटा छुट्याउनु पर्ने कुराहरू चाहिँ
त्यही भएर राम कस्तो भने कि यो त्यो सकारात्मक वृत्ति के, त्यो शुद्ध वृत्ति, ब्रह्मवृत्ति।
मर्यादा पुरुषोत्तम भन्छौँ हामी भन्दाखेरि पनि।
अब रावण चाहिँ विद्याको, धनको, बलको रूप हो भने राम चाहिँ त्यागको। अघि नै मैले सर्वधारी महाप्रभुको कुरा गरेँ होइन, त्याग। र त्याग साह्रै ठुलो कुरा रहेछ। त्यागे नै के अमृतत्व मानसो, त्याग बिना त के छँदै छैन के। अघि तपाईँले जगत जीवन भन्नुभयो नि त, जीवन जगत भन्नुभयो, जीवन जगत जगत जीवन एउटै। अब यसरी बुझौँ, जीवन जगत जगत जीवन।
जीवन
जगत के हो? त्याग त हो नि। प्रकृतिको त्याग होइन। यी नदी के हुन्? त्याग होइन नि। वृक्ष के हुन्? त्याग होइन नि। परोपकाराय वहन्ति नद्य, त्यही होइन। परोपकाराय फलन्ति वृक्षा, त्याग होइन। फल लागेको वृक्षको लागि होइन नि, होइन। यो सबै त्यागमय छ के। भनेपछि हामी त्यागमा जाने हो। रामको जीवन त्यो त्याग छ, अहङ्कारको त्याग छ, स्वार्थको त्याग छ, सुख सुविधाको त्याग छ। र सबैभन्दा ठुलो कुरा त हेर्नुहोस्, अब अहिलेको कम्प्लिकेटेड लाइफमा यो भयको त्याग,
डरको भएको भनेको रामबाट हामीले सिक्ने चाहिँ त्याग हो।
त्यही हो भयको त्याग। तपाईँ म विभिन्न प्रकारका यो मोटिभेसन क्लासहरू, ट्रेनिङहरूमा साथीहरूले बोलाउनुहुन्छ, मैले भन्छु कि अहिलेको समस्या वनको बाघ होइन, मनको बाघ हो। मनको बाघ, त्यो मनको बाघले पनि अनेक रूप लिन्छ। त्यसैबाट हामीलाई भय छ, त्यसैबाट नकारात्मक छ, नकारात्मकता, खिन्नता, अहिले डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन, यी शब्द यति बजारिया भएका छन्। र फेरि अघि मैले सुरुमा एउटा तपाईँलाई प्रश्न गर्दा भने नि, एनजिओ र आइएनजिओले हामीलाई बार बार तिमी गरिब हौ, तिमी गरिब हौ भन्दा भन्दा हामीले पनि गरिबको फोटो खिचेर राखेर विदेशबाट पैसा माग्दा माग्दा हामीलाई गरिबी फिल भयो कि ए साँच्चीकै हामी गरिब रहेछौँ भनेर।
हो,
अस्ति 2 दिन पहिले मेरो अमेरिकाको मित्र आएको थियो, बडा हो कि त्यो नेपाल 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 नेपाल, कति राम्रो नेपाल। अहिले पनि एकजना साथी यहीँ छ, अहिले म भेट्दैछु, कति राम्रो नेपाल, कति राम्रो नेपाल, हाम्रो देशमा छँदै छैन यस्तो भन्छ, रोइहाल्छ फेरि बिचरा एकैछिन रोइहाल्छ, हाम्रो देशमा छँदै छैन यस्तो भन्छ, हामी धेरै धनी भएर गर्ने के, ओन्ली मनी ओन्ली मनी भन्छ, रोइहाल्छ।
अमेरिकाको साथी।
अमेरिकाको साथी रोइहाल्छ रोइहाल्छ भने त्यो आँखाबाट आँसु बगाइहाल्छ।
ल यहाँ हाम्रो सपनाको सहर ऊ आएर यहाँ रुन्छ।
त्यसको लागि हामी जे पनि बेच्न तयार छौँ।
ओहो,
हामीलाई मानसिक रूपमा गुलाम बनाइयो, मानसिक रूपमा हामीलाई गरिब इन्जेक्ट गरियो कि ताकि हामी जहिले पनि परावलम्बी बनौँ। पृथ्वीनारायण शाहको साहस, त्यो स्वाभिमान हामीमा रहेन नि, गोर्खाली वीरता हामीमा रहेन नि, गोर्खाली स्वाभिमान हामीमा रहेन नि अहिले। कारण त्यही हो, बार बार इन्जेक्ट गरियो, तर इन्जेक्ट गर्नलाई विदेशीहरूले प्लान गरे र नेपालीहरूले त्यसलाई डलरको आधार बनाए। खेल चल्यो यहाँ, योजनाबद्ध रूपमा गरिएको छ यो, योजनाबद्ध रूपमा। र यसको अनौठो कुरा के भने शिवशक्तिजी, यस्तो योजनामा गरिएको छ, जो मान्छे नेपालबाट त्यसको पात्र भएको छ नि, म त्यो योजनाको महान षड्यन्त्रको म एउटा के अरे चाहिँ पात्र भएको छु भन्ने उसलाई थाहै छैन। उसले सोचिराखेको छ मैले कति राम्रो काम गरेँ, मैले कर्णाली अञ्चलमा चाउचाउ पुर्याएँ भनेर, एक्जाम्पलको लागि मैले कति राम्रो पाउरोटी पुर्याएँ, चक्लेट पुर्याएँ, हेर्नुहोस् है, मैले कर्णाली अञ्चलका मान्छेलाई के बिस्किट पुर्याएँ, कुरा बुझ्नुभयो। तर उसले त्यहाँको उब्जनी नष्ट गरिदियो, त्यहाँको उर्वरा शक्ति नष्ट गरिदियो, त्यहाँको प्राकृतिक जीवनशैली नष्ट गरिदियो, त्यहाँको ऋतु अनुसारको जीवनशैली नष्ट गरिदियो, त्यहाँका मान्छेको त्यहाँको जडीबुटीसँगको सम्बन्ध नष्ट गरिदियो, त्यहाँका मान्छेको त्यो परिश्रम गर्न सक्ने, त्यो कठोर जीवनमा पनि बाँच्न सक्ने जुन कला थियो नि, प्रकृति प्रदत्त, पुर्खा प्रदत्त जीवन कला, त्यो नष्ट गरिदियो। त्यही भएर त्यहाँ अहिले तपाईँको चाहिँ झाडा पखाला बढी लाग्ने कारण त्यही भएर हो।
ए तर
आजभन्दा 50 वर्ष पहिले, आजभन्दा अब यो त अब यहाँका रिसर्च गर्ने साथीले भन्ला न, म टक्क मैले अनुमान गरेको आधार भने आजभन्दा 50 वर्ष पहिले तपाईँको चाहिँ हाम्रा नेपालका पहाडहरूमा झाडा पखाला लागेर मान्छे मर्ला भन्ने कुरा that was totally impossible. That is all created by our artificial life. त्यही भएर यो रामबाट हामीले सिक्ने कुरा क्या त्यो त्याग, तपाईँले भन्नु त्यो त्यागमय जीवन, त्यो सरल जीवन, पत्नी, परिवार, दाई भाइ आमा, शुद्ध शुद्ध ब्रह्म परात्पर राम, कालात्मक परमेश्वर राम, शेषतल्प सुख निद्रित राम, ब्रह्माद्यमर प्रार्थित राम, दशरथ पुत्र प्रियधन राम, कौशिक मख संरक्षक राम, सीतार्पित वर मालिक राम, सीतार्पित वर मालिक राम, कौशल्या पति भगवद राम, राम राम जय राजा राम, राम राम जय सीताराम।
ओहो।
त्यही भएर हेर्नुहोस्, चित्रको पूजा र चरित्रको पूजा फरक छ। चरित्रको पूजा अध्यात्म हो, चित्रको पूजा संस्कृति हो। चित्रको पूजा चाहिन्छ, चाहे मूर्ति रूपेण होस्, चाहे चित्र रूपेण होस्, चाहे अन्य कुनै आकार प्रकार रूपेण होस्, त्यो चाहिन्छ। त्यो हाम्रो संस्कृति हो। र त्यो संस्कृतिमा हाम्रो सनातन हिन्दू संस्कृति यति विशाल छ, यति विशाल छ कि दुनियाँले बुझ्न सक्दैन। हिजो म एउटा मणिचुडमा हाम्रो बौद्ध मित्रको गुरुको निमन्त्रणामा गएको थिएँ। विशाल त्यहाँ देखेँ मैले, आहा, त्यहाँ भगवान्का ती चित्रहरू बनाइएका ती। अब होइन, अब मैले हिन्दू आँखाले हेर्दा त्यो हिन्दू चित्र हुन्, बौद्ध आँखाले हेर्दा त्यो बौद्ध चित्र हुन्, केही फरक छैन। त नबुझ्ने पोलिटिक्सले लडाइएको छ। हिन्दू अलग, बौद्ध अलग, यो अलग, त्यो अलग, सबै अलग गर्नु छ यहाँ। त अलग यहाँ यतिसम्म दायाँ आँखा अलग हो, बायाँ आँखा अलग हो। भोलि त्यो डक्टर पनि त्यस्तै आउँछ फेरि, होइन, दायाँ eye, right eye specialist, left eye specialist, अनि त्यसैमा विभाजन सुरु हुन्छ।
आहा।
हिजो त्यो मणिचुडमा हे साँखुभन्दा माथि गएको त्यो गुरुको निमन्त्रणामा रिम्पोछे आचार्यहरू सबसँग भेट भयो। त्यहाँ एक से एक बौद्ध गुरुहरूसँग चित्रहरू सजाइएका, आहा, दङ्ग पर्यो। यी सबै त हाम्रा हिन्दू गुरु हुन्, हिन्दू देवता हुन्, हिन्दू देवी हुन्, त्यही हो बौद्ध देवी पनि। त्यो भएर चित्रको पूजा संस्कृति हो, चाहे त्यो हाम्रो बौद्ध परम्परा, वैदिक परम्परा, जैन परम्परा, सिख परम्परा, मूल परम्परा, कुल परम्परा, हाम्रो मस्टो परम्परा, हाम्रो प्राकृत परम्परा, हाम्रो नेपालको आदि परम्परा, सनातन परम्परा जे हो, ओमकार परम्परा जे हो, चित्र पूजा संस्कृति हो। त्यसमा हामी अत्यन्तै विशाल छौँ। त्यो अरूले सोच्दै सोच्न सक्दैन हामी कति विशाल छौँ, कति कति अनन्त छौँ भनेर। तर अध्यात्म भनेको चरित्र हो, चरित्रको पूजा। त्यही भएर कसैले भगवान् पूजेर के फाइदा हुन्छ भन्छ नि।
आहा।
आजभोलिको अहिलेको भौतिकवादीहरूले उठाउने तरिका, अहिलेका प्रगतिवादीहरूले उठाउने कुराहरू, अहिलेका तर्कवादीहरूले, अहिलेका बुद्धिवादीहरूले, अहिलेका डलरवादीहरूले, अहिलेका योजनावादीहरूले होइन उठाउने जुन कुरा छ, यसले के फाइदा हुन्छ भन्छन् नि बेकारी गरेर।
ओहो, हजुर, ओहो। ओहो। आहा। आहा। आहा, ओहो।
तर राम पूजेर ममा धैर्य आउँछ भने, एक्जाम्पल दिएँ मैले, राम पूजेर ममा सकारात्मकता आउँछ भने, ममा प्रेम आउँछ भने, ममा भक्ति आउँछ भने, श्रद्धा आउँछ भने डक्टरका जानै पर्दैन।
ओहो, हजुर।
यहाँ डिभोर्स केसै हुँदैन, यहाँ हिंसा नै हुँदैन, यहाँ डिप्रेसन फ्रस्ट्रेसनै हुँदैन, यहाँ लैङ्गिक हिंसा के के आइरहेको छ नि अहिले।
ओहो, ओहो, हजुर, ओहो।
अस्ति मात्र त्यो बच्चीको आयो सुर्खेतमा होइन, भर्खरको बच्चीको, त्यो घटनै घट्दैन नि।
त्यही त हजुर, हो।
घरमै हामीले त्यो चरित्र ल्याउनु पर्यो नि, बहिनीलाई हेर्ने दृष्टिकोण, इभन दिदी बहिनी छाड्दैन, शत्रुलाई हेर्ने दृष्टिकोण, शत्रुलाई हेर्ने दृष्टिकोणमा पनि कस्तो भिन्नता के फरक पर्यो नि त्यहाँ शत्रुतामा पनि।
ओहो ओ
रावण लङ्काको लागि लड्यो, राम अयोध्याका लागि लडेनन् नि। यो बुझ्न सक्छ बिचरा ट्रम्पले कहिले? यो बुझ्न सक्छ विश्वका पुटिनहरूले, मोदीहरूले, सिपिङहरूले? मैले अब ती सबै नामहरूलाई सम्मान गर्दै भन्न खोजेको मैले, प्रतिनिधिमूलक विश्वका पावरहरूले राम अयोध्याको लागि लडेनन् नि।
सबै सबै एउटा प्रतिनिधि।
त्यही भएर रामको नाम लिनु, रामको लकेट लगाउनु, रामका ठुला ठुला मन्दिर बनाउनु र जहाँ भेट्यो त्यहाँ श्रीराम भन्दै हल्ला गर्दै हिँड्नु फरक कुरा हो।
राम मर्यादाका लागि लडे होइन, मर्यादा एउटा निष्ठा।
यदि राम अयोध्याको लागि लडेको भए रामले लङ्का छाड्ने थिएन नि। रावण लङ्काको लागि लड्यो, लङ्काको लागि लड्यो, बदलाको लागि लड्यो। मेरो छोरा मर्यो, मेरो भाइ मर्यो, मेरो के मर्यो, मेरो के मर्यो। ऊ प्रतिस्पर्धामा लड्यो, प्रतिहिंसामा लड्यो, प्रतिक्रियामा लड्यो, नकारात्मकतामा लड्यो, ऊ प्रतिशोधमा लड्यो। राम केवल धर्मका लागि, केवल मर्यादाका लागि। रामको रिफ्लेक्सन हुन् अर्जुन। हामी भीमको, युधिष्ठिरको, नकुलको, सहदेवको ग्यारेन्टी नगरौँ।
ए
हामीले किन ग्यारेन्टी गर्ने? कृष्णले त ग्यारेन्टी गर्नु भने हामी किन ग्यारेन्टी गर्ने? किन कृष्णले गीता कसलाई सुनाए लास्टमा? अर्जुनलाई सुनाए नि। जेठो त युधिष्ठिर हो नि त। पास।
पास।
अझ बलशाली त भीम हुन् नि। तेस्रोलाई किन सुनाउनु पर्ने? एउटा कुरा नि। फेरि जुन गीता कृष्णले अर्जुनलाई सुनाए, पास, त्यो यदि गीता उनले भीष्म पितामहलाई सुनाइदिएको भए खेल त तुरन्त सकिन्थ्यो, आधा मिनटमा बात खतम।
पास।
किनकि हस्तिनापुरको अधिपति त को हो त? भीष्म हुन् नि। बिचरा धृतराष्ट्र त होइन नि, त्यो त बनाइएको पात्र हो। मैले गहन कुरा गरिराखेको छु।
एकदम एकदम धेरै गहन छ यो कुरा। हो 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 हो,
यहाँ सुन्ने विद्वानहरूले, शास्त्रकारहरूले सोच्नुपर्छ। शास्त्र पन्ना पल्टाएर हुन्छ, पन्ना पल्टाएर हुन्छ, त्यो पदहरू दोहाहरू याद गरेर मात्र हुन्छ।
त्यसको भाव बुझ्नु पर्यो, त्यसको महिमा बुझ्नु पर्यो।
भीष्म पिता एक्ज्याक्टली, र त्यसलाई लाइफमा ल्याउनु पर्यो। Personal life, family life, social life, national life and international life and then goes global life. त्यही भएर रामलाई एउटा ठाउँसँग मात्र जोड दिने होइन। त्यो तपाईँको चाहिँ मैले भने रामको चरित्र कहाँ आयो? अर्जुनमा आयो। कृष्णले गीता भीष्म पितामहलाई सुनाएको भए धृतराष्ट्र त त्यो पात्र मात्र यो जन्माइएको, त्यही पात्रबाट जन्मिएको अर्को छोरो दुर्योधन एउटा आँखाको कारणले अन्धा भएका छन्, नेत्रहीन भएका छन्, दृष्टिहीन भएका छन्। अर्को ज्ञानको कारणले, अज्ञानको कारणले नेत्रहीन भएका छन्, दृष्टिहीन भएका छन्। दृष्टिहीन त दुवै भए नि।
ओ ओ पास।
पास। एउटा चर्मचक्षु, एउटामा ज्ञानचक्षु अथवा भावचक्षु। त्यसको कारण को हो त मूल? पितामह, बाजे, भीष्म। त्यही भएर कहिले पनि राज्यको नाममा कसम खानु हुँदैन। कसैले पनि केवल तपाईँको चाहिँ कुनै पार्टीका लागि कसम खाने होइन, केवल कम्पनीका लागि कसम खाने होइन। म त जोगी मान्छे, म त्यही भएर मेरो त जातिमुक्त छु, सम्प्रदायमुक्त छु, म संस्थामुक्त छु।
हजुर।
पार्टी त त्यो म भन्दै भन्दैन, त भन्नलाई भन्नु पऱ्यो आजभोलि। म जातिमुक्त छु, सम्प्रदायमुक्त छु, पार्टीमुक्त छु, म संस्थामुक्त छु, स्वतन्त्र जीवन।
हो
म मनुष्य, मेरो आफ्नो कमी कमजोरी आफ्नो ठाउँमा छँदैछ नि। फेरि म साधनामा छु, यात्रामा छु, होइन?
ओ त्यो भने रामबाट हामीले सिक्ने त्याग, मर्यादा, निष्ठा होइन, एउटा त्यो चिज भने यता रावणतिर चाहिँ मोह, प्राप्ति, अभिलाषा, त्यो एउटा आकाङ्क्षा, एउटा सर्टेन चिजमा चाहिँ प्राप्त गर्न खोज्दा खोज्दै सबै गुमायो नि त उसले त, होइन त गुरु? मोह, उसो मोहले मान्छेलाई रावण बनाउँछ भने त्यागले मान्छेलाई राम बनाउँछ।
राम बनाउँछ।
राम्रो रावणबाट।
राम अयोध्याका लागि लडेनन्, यही सबभन्दा ठुलो कुरा। राज्यका लागि लडेनन्, प्रतिकारका लागि लडेनन्, प्रतिशोधले लडेनन्, हिंसाले लडेनन्, क्रूरताले लडेनन्, घृणाले लडेनन्। यो अप्राकृतिक जुन जीवन बाँचिरहेको छौँ नि, तपाईँले ठिक कुरा पक्र्नुभयो।
हो।
पहिले हामीलाई त्यो बेला तपाईँ प्रश्न गर्ने मान्छे हुनुहुन्न थियो, म उत्तर दिने मान्छे थिएन, त्यो बेला ओटिभी नेपालै थिएन।
हजुर।
ल भन्नुहोस् न, म पनि टेलिभिजनभन्दा पहिले जन्मिएको मान्छे भएँ होइन, गोरखापत्र थियो त्यो बेलामा, रेडियो नेपाल थियो है, तर त्यो पनि रेडियो नेपाल पनि कहिले गएर सुनियो होला थाहा छैन, गोरखापत्र कहिले हेरियो थाहा छैन है मलाई पहिलोपटक।
हजुर। हजुर।
तर पहिलोपटक इन्टरभ्यू दिएको मलाई याद छ रेडियो नेपालमा। मैले पहिलोपटक रेडियो नेपालमा इन्टरभ्यू दिएको, पहिलोपटक इन्टरभ्यू दिएको रेडियो नेपालमा 40 सालमा, 40 सालको कार्तिकमा, 40 सालको कार्तिकमा विश्व हिन्दू महासङ्घको आयोजनामा राष्ट्रिय हिन्दू सम्मेलन भएको थियो।
आहा। आहा।
राष्ट्रिय हिन्दू सम्मेलन भएको बेला दाङबाट म संस्कृतको विद्यार्थी, संस्कृत क्याम्पस बिजोरी भन्छ, बेलझुन्डी संस्कृत विश्वविद्यालय हो अहिलेको, त्यहाँबाट म प्रतिनिधि रूपमा चयन भएर आएको बेलामा मैले यहाँ प्रवचन गरेँ। के प्रवचन गरेँ मलाई थाहा छैन, बोले गडाङ गुडिङ पारे, भडाङ गुडिङ पारे, जिल्लाका मान्छे काठमाडौँ आएको बेलामा अलि फुर्ती लाउनुपर्छ भने गुरु कृपा सबको आशीर्वाद थियो। संस्कृतमा मेरो एक प्रकारले भनौँ न त्यस बेलाको रुचि निष्ठा अहिले पनि त्यही हो होइन थियो। बोलेपछि पुरुषोत्तम सापकोटा रेडियो नेपालको धार्मिक कार्यक्रम सञ्चालक त्यो बेलाको प्रसिद्ध नाम, उहाँले मलाई इन्टरभ्यू लिनुभयो। मलाई इन्टरभ्यू लिएको पनि थाहा थिएन, स्टुडियो होइन केही होइन, त्यही त्यो कहाँ त्यो टेन्टको पछाडि लगेर मैले त रेडियो नेपाल इन्टरभ्यू दिएछु भन्ने मलाई पछि थाहा भयो।
हजुर।
दिइसकेपछि उहाँले पनि रेडियो नेपालको ऊ हो के अरे त्यो के भन्छन् तपाईँको माइक भनौँ के भनौँ त्यसलाई होइन, उहाँले पनि रेकर्डर गर्नुभयो।
हो। हजुर हजुर, रेकर्डरबाट गर्नुभयो।
उहाँले पनि राम्रोसँग पहिले मलाई जानकारी गराएको थाहा हुँदै जानकारी गराए पनि मैले के पो गर्थेँ र उहाँ लिइसक्नुभयो, यो रेडियो नेपालमा हो, अब आउँछ भोलि बिहान भन्नुभयो, के आउँछ कहाँ आउँछ चात्र मलाई याद छ, that I remember still, 2040 साल कार्तिक। त मूल कुरा जुन हो, पहिले हाम्रा बच्चाहरू हो, हामीहरू, तपाईँ सिन्धुपाल्चोक भन्नुभयो, हामी गाउँसँग जोडिएका थियौँ।
हो हजुर हो।
चिप्लो बाटोमा हिँड्ने बेलाको त्यो कला, रुख चढ्ने बेलामा फल टिप्ने बेलाको त्यो कला, कुरा बुझ्नुभयो, फल पनि कुन टिप्ने कुन नटिप्ने, सेलेक्सन, डेमोक्रेसी त हाम्रो त्यही थियो, कल्चर थियो।
कल्चर थियो, संस्कार थियो।
अहिले चाहिँ पार्टीमा लागेपछि बल्ल डेमोक्रेट हुनुपर्ने, अनि पार्टीमा नलागे नन डेमोक्रेट भइने खालको वर्गीकरणमा हामी गयौँ। हामीसँग त्यही बेला थियो, खोलामा पानी भर्ने बेलामा भर्ने कि नभर्ने, पानीको रङ हेरेर हामी थाहा पाउँथ्यौँ आज बाढी आयो कि आएन भनेर।
हो।
ल भन्नुहोस् त ल, बादल देखेर हामी थाहा पाउँछौँ अहिले पनि, बादल देखेर पानी पर्छ, हामी अहिले पनि थाहा पाउँछ भ्यागुता ट्वारो ट्वारो गर्ने पानी पर्छ कि पर्दैन भनेर।
अनि पानी पर्छ कि पर्दैन भनेर घाम हेरेर समय बताउनुहुन्थ्यो नि, घाम यहाँ पुगे, यति भयो, यसो भयो भनेको त्यो प्रकृतिसँग जोडिएको जीवन थियो।
फरक हाम्रो बुवा त झन् गाउँमा त अब गाउँको अब भगवान्को कृपा, बुवाको जीवन राजर्षि जनक जस्तो, देहत्याग गरेको 20-25 वर्ष कति भयो, राजा पनि ऋषि पनि, बुवाको जीवन राजर्षि जनक, राजा रूपेण जीवनम ऋषि रूपेण जीवनम सम्यक एव प्रचलति, त्यस्तो बुवाको त्यो that kind of high personality थियो।
अहिले
तर सारा गाउँका मान्छे आउँथे, पर्सा बाबा भन्थे, सोध्थे के पानी होइन चिन्ता नगर, हिजो मैले यस्तो देखेको थिएँ पानी पर्छ भन्नु थियो। अनि हामी कहिले कहिले लाग्थ्यो कति गफ लडाएको होला, अहिले यसो बुझियो, ओहो गफ लडाएको त रहेछ बा, बुवाले हिजो बाटोमा कुन्नी के देख्नु भएको थियो, 2 दिन पानी पर्छ भनेको पानी पर्यो। अब अहिले लाग्छ फेरि बुवासँग सत्सङ्ग गर्न पाएको भए, कुरा बुझ्नुभयो, त्यो बेलामा कति कुरा मिस भयो के, त्यो बेला बुझिएन।
हो, त्यस्तो पनि हो।
बुवाले यस्तो किन सारा गाउँका मान्छे आउँथ्यो पर्सा बाबा भनेर त उहाँसँग त्यो प्रकृतिको ज्ञान थियो।
त्यो बेला बुझेन, बुझ्ने बेलामा बुवा हुनुहुन्न,
जीवन जीवन समयमा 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 जीवन जगतमा आधारित छ।
समयमा बुझ्नुपर्ने रहेछ नि।
र कैयौँ teaching is non teaching teaching के, इन्फर्मल टिचिङ, नेचुरल टिचिङ, त्यो हो सस्टेनेबल। तपाईँ हामीले त्यो सौभाग्य पायौँ। मलाई त म यो मोबाइल कालभन्दा पहिले जन्मिएकोमा हुन त म मोबाइलै लिएर हिँडिराखेको छु, यसले मलाई सजिलो बनाएको छ, त्यो एउटा पार्ट हो। प्लेन चढ्छु सजिलै भएको छ, गाडीमा चढ्छु सजिलै भएको छ, होइन, घरभित्र धारा छ पानी आएको सजिलै भएको छ। तथापि जीवन मूल्यका हिसाबले, जीवनी शक्तिका हिसाबले, जीवन तत्त्वका हिसाबले, आनन्दका हिसाबले, सन्तुष्टिका हिसाबले, शान्तिका हिसाबले हेर्दा अहिले पनि बाप रे बाप, मोबाइल कालभन्दा पहिले जन्मिन पाइयो भगवान, त्यो पनि मेरो लागि मैले कृपा कृपा भन्थे, त्यो पनि मेरो लागि कृपा भयो। यो मोबाइल कालभन्दा पहिले म नजन्मिएको भए आज यति सगौरव प्रवचन गर्न सक्ने थिएन। यही स्वाभिमानका साथ अक्सफोर्ड, क्याम्ब्रिज आदिमा गएर अमेरिका, युरोपका, अस्ट्रेलियाका ठुला ठुला स्कुल, कलेज, युनिभर्सिटीहरूमा, ठुला ठुला अन्तर्राष्ट्रिय सेमिनारहरूमा, इन्टरनेसनल कन्भेन्सनहरूमा गएर मैले म्यासेज गर्न सकेन। I was born before all these types of artificial intelligence, artificial life. किनकि यो आर्टिफिसियल इन्टेलिजेन्सले हाम्रो नेचुरल इन्टेलिजेन्स खतरामा पर्यो, फ्यामिली इन्टेलिजेन्स हेर्नुहोस् है, एन्सेस्टर्स इन्टेलिजेन्स, हाम्रो सोसियल इन्टेलिजेन्स, हाम्रो एथिकल इन्टेलिजेन्स, हाम्रो डिभाइन इन्टेलिजेन्स, हाम्रो inner internal intelligence, inner internal intelligence सब गयो। आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई के गराइदियो? अन्त्यमा यन्त्रमुखी बनाइदियो। हाम्रो संस्कृति, हाम्रो सनातन शक्ति, हाम्रो सनातन ज्ञान विज्ञान दर्शन केमा थियो? मन्त्रमुखी। मात्र मन्त्रको आधारबाट अत्र कति ब्रह्माण्डा सन्ति तत्सर्वमेव ज्ञातमस्ति।
मन्त्रबाट हामी अहिले यन्त्रमा गयौँ, सबै यन्त्रबाट।
यन्त्रमा तपाईँलाई सामान चाहियो, तपाईँलाई कोठा चाहियो, तपाईँलाई यन्त्र राख्ने ठाउँ चाहियो, यो यन्त्र हो।
ओ हो हो, अनामनगरमा छौँ।
अहिले हामी कहाँ छौँ? यो ठाउँ अनामनगर चाहियो, कोठा चाहियो, रेन्ट गर्नु पर्यो, सिस्टम गर्नु पर्यो, पास
पास।
मन्त्रबाट।
त्यो कालो भूत नाम राखिदिनु भएको छ नि गुरुदेवले मोबाइललाई। ए कालो भूतले हामीलाई खाइरहेछ।
मसँग कालो कयौँ साथी रिसाउँछन्, गुरुले आर्टिफिसियल इन्टेलिजेन्सको विरोध गरे भन्छन्, किन एआईबाट कैयौँको जब चलेको छ, कैयौँको व्यापार चलेको छ, व्यवसाय चलेको छ। तर मैले एआईको विरोध गरेको होइन। एआईको विरोध त स्वयं एलन मस्कले गरिरहेछन् नि, उनले पनि प्रयोग गरिरहेका छन् होइन। तर एक्ज्याक्टली कुरा त्यो हो,
खालि यसमा कति निर्भर हुने, परनिर्भर हुने कि उसले हामीलाई चलाइरहेको छ कि हामीले उसलाई चलाइरहेछौँ, यति कुराको भेद चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा मात्रै त हो नि गुरुदेवले भन्नुभएको कुरा।
कुरा त्यो थियो। रावणले लङ्कालाई सुनै सुनको बनाए, राम्रो गरे, तर रावणले सुनै सुनको लङ्का बनाउने बेलामा रावणले सुनभन्दा ठुलो गुण हुन्छ है भन्ने पनि कता राखिदिएको भए, रावणले सुनै सुनको स्वर्णमय लङ्का बनाउने बेलामा यसलाई ज्ञानमय लङ्का पनि बनाउनु पर्छ है, प्रेममय लङ्का पनि बनाउनु पर्छ है भन्ने ध्यान दिएको भए कुरा त्यो छुट्छ नि।
ओ हजुर, ओ ओ ओ ओ ओ
गाडी छुट्यो नि त आखिर। तपाईँले बार बार आज रामको कुरा गर्नुभयो, गाडी छुट्यो नि त होइन। त्यही सुन बढी भएर छुट्यो नि, त्यही चमक दमक बढी भएर छुट्यो नि, बढी आर्टिफिसियल भयो नि। जब तपाईँ बढी आर्टिफिसियल बन्नुहुन्छ तपाईँ नेचुरल बन्न सक्नुहुन्न, नेचुरल बन्न नसके तपाईँ स्पिरिचुअल बन्न सक्नुहुन्न। यो अहिले विश्वको ठुलो समस्या हो। र अहिले म धेरै ठुला ठुला रिसर्चहरू गर्दा अहिले त्यो एउटा टपिकै हो। अहिले आर्टिफिसियल इन्टेलिजेन्समा ल्याउने भयावह उसको बारेमा के गर्ने भनेर इन्टरनेटमा कैयौँ जुम, अहिले बिहान पनि मेरो जुममा, अहिले पनि म बिहान इमोसनल वेलबिङ इन्स्टिच्युट भन्ने छ, ग्लोबल इन्स्टिट्युसन हो, म त्यसको नेपालको बाट छु, टिमबाट छु म होइन।
हजुर,
हाम्रो इन्टरनेसनल हो छ, म फेरि इन्टरनेसनल लेभलमा कोअर्डिनेसन गर्छु त्यसको लागि, किन म देश विदेश भ्रमण भएको नाताले गर्दा मेरो एउटा अर्को पनि रोल छ।
हजुर,
भनेपछि अब सबै ठाउँमा अहिले चाहिँ आर्टिफिसियल लाइफ, आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि त हामी त इन्टेलिजेन्सको होइन, हामी त एउटा ज्ञानको कुरा गर्ने क्या। One day you reach further, you go further, intellectual to emotional, intellectual to emotional, emotional to devotional, devotional to spiritual. हाम्रो त यात्रा त्यो हो नि।
हजुर गुरुदेव, अब हामी अन्तिम अन्तिमतर्फ नै अगाडि बढ्दैछौँ। अब केही मेरा जिज्ञासाहरू छन् आजको लागि, फेरि पनि कुराकानी गर्छौँ नै।
प्लिज
यो धेरैसम्म मैले कुरा त गरेँ, यो जुन हामीले अब गीताकै कुरा गर्दा चाहिँ यो कर्म गर फलको आशा नगर अथवा निष्काम भावले कर्म गर, अघि थोरै प्रसङ्ग त आयो, त्यो भनेको चाहिँ ठ्याक्कै के भन्न खोजेको गुरुदेव? त्यो कर्म गर तर फलको आशा नगर भनेको अब त्यो विभिन्न मान्छेले विभिन्न एङ्गलबाट चाहिँ यसको व्याख्या गरेको सुनिन्छ। गुरुदेव त निष्काम भावले जीवन नै बाँचिरहेको मान्छे भएर हजुरबाट यसको जवाफ पाइयो भने बढी न्याय होला यो विषयलाई भन्ने मलाई लाग्छ। खास ठ्याक्कै त्यो कृष्णले अर्जुनलाई दिएको त्यो ज्ञान के हो गुरुदेव यो सन्दर्भमा?
धन्यवाद। म साधनामा छु, म गुरु कृपा, सबैको आशीर्वाद होइन, आमा बुवाको आशीर्वाद, संस्कृत पढेको, म साधनामा छु, यात्रामा छु र यात्रामा हुन पाएकोमा म रमेको छु।
ओ ओ ओ
म यात्री भएकोमा, स्वयंसेवी भएकोमा म रमेको छु। कहिले यात्रा टुङ्गिन्छ I don't care, बस सक्यो, मलाई यात्रा गर्नु छ होइन। यात्रामा फलानुलाई जिते, यो सब कुरा मेरो जीवनमा छैन।
अह।
मेरा यति चेला भए, मेरो यत्रो अर्गनाइजेसन भयो, यत्रो ठुलो मेरो ऊ भयो, ब्रान्चेस भए, मेरो यसो भएन। मैले त सुन्यो भनिदिइहालेँ, म चाहिँ यो सब कुरा चाहिँ बन्धन हुन्।
ओ।
जति ठुलो तपाईँको नाम हुन्छ, जति ठुलो तपाईँको ब्यानर हुन्छ, यो सबै कुरा तपाईँले बन्धन क्रिएट गर्नुहुन्छ। मृत्युकालमा त्यो दुःखद हुन्छ। अन्त्यमा गएर सबैले मर्नुपर्छ, सबैले मर्नुपर्छ। किन बुद्धले त्यही भएर भन्यो नि लास्टमा जब को आनन्द, मेरो ख्यालले आनन्द रुन लायो। अब हजुर गएपछि आनन्दलाई ल सोध के सोध्नु छ, अब जान्छु, अब बिदा भयो, अब के छ भनेर सोद्धा आनन्दले के सोध्नु छ र हजुर जान लाग्नुभयो, हामीलाई भोलि कहिले, त्यही तिमीले कुरा बुझेन, मूल कुरा बुझेन। तिमीलाई तिम्रो प्रश्नको उत्तर तिमीले आफै दिने हो, मैले दिने होइन। बुद्धले भनेको त्यो गल्ती गरेपछि बुद्धिस्टहरूले पनि ठुलो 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 मूर्ति मात्र बनाए, उत्तर मूर्तिमा होइन नि, सुनका मूर्ति बना गर्दा गर्दा बुद्धले त तिमी नै उत्तर भनिदियो, आफूभित्र खोज।
ओ ओ ओ।
आनन्द कस्तो कुरा नबुझेको, उत्तर तिमीभित्रै छ। कुरा बुझ्नुभयो?
हजुर, ओ हो।
हो, यहीँबाट सुरु हुन्छ कि उत्तर हामीभित्र छ, त्यो खोज्दैनौँ हामीहरू। उत्तर हामीभित्र छ। अब यो सबै कुरो लागिरहेको छ नि ब्यानर बनाउनलाई, निर्देशन आउँछ कार्यक्रममा फलाना ब्यानर बिना कार्यक्रम गर्न पाइन्न भनेर। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि ज्ञानको, ध्यानको, योगको क्षेत्र हुन्छ, धर्मको क्षेत्र हुन्छ। सदस्यता खाएर जुन चाहिँ बिचरा
हजुर।
कुरा बुझ्नुभयो, ब्रान्च खाएर जुन छ फलानु कार्यक्रममा फलानु दिनमा फोटो बिना ब्यानर बिना कार्यक्रम राखियो भनेर उयो के अरे अफिसमा राख्छ राष्ट्रपतिको फोटो होइन, राजा रानीको फोटो राख्थ्यो पहिले, आजभोलि राष्ट्रपतिको आयो, कस कसको आयो होइन भने जस्तै।
हजुर।
यी त प्रोफेसनल लेभलमा छुट्टै कुरा हो, त्यो इन्टरनेसनल कनेक्सनको कुराहरू।
ओ हजुर, ओ ओ ठ्याक्कै यसलाई हामीले कर्म गर फलको आशा नगरसँग कसरी जोड्ने? हजुर, ओ ठ्याक्कै त्यसमा।
अब मैले मूलमा गएँ,
हजुर।
अब बुद्धलाई प्रणाम गर्दै लास्ट डायलग गीतामा कृष्ण के भन्छन्? यथेच्छसि तथा कुरु, मैले भन्ने जति भनिसके, सुनाउने जति सुनाइसके, अब हे अर्जुन यथेच्छसि तथा कुरु। सक्यो। विमृश्यै तदशेषेण यथेच्छसि यथेच्छसि तथा कुरु। गीताको अन्तिम अध्यायलाई मैले ल्याएँ। तिमीलाई जे उचित छ त्यही गर। यथेच्छसि तथा कुरु, जे उचित छ त्यही गर। यो हो कृष्ण। ब्यानरको कुरा छैन यहाँ, मेरो फोटो राखेर बल्ल कार्यक्रम गर, कुरा बुझ्नुभयो? आजीवन सदस्यता लिएर बल्ल कार्यक्रम गर। म बुझिराख्नु भएको छ।
हजुर।
महासागर चाहिँ मेरो साथीले यो कुरा बुझिराख्नु भयो होला। कमसेकम नेपालले त्यो गर्नु हुँदैन। अरू देशका नाटकसँग हामीलाई मतलब छैन। नेपाल भनेको भर्जिन कन्ट्री हो के, भर्जिन, अननेचुरल, के अरे सरी नेचुरल, डिभाइन, त्यो अर्कै के, त्यो अनटच्ड। नेपालीले नेपाली जस्तो गर्ने हो। फलाना देशमा यस्तो छ भन्दामा गर्ने होइन। विदेशहरूमा छ चलन, उनले कुनै कुरा आविष्कार गरे पनि नाममै आफ्नो नाम राखिदिन्छ।
ओ त्यसको त्यो ट्रेडमार्क लिन्छ, प्याटेन्ट राइट लिन्छन्।
त्यो पेन्सिलिन के के भन्छ नि, ट्रेडमार्क दिन्छ।
हजुर,
नेपाल त्यो होइन, नेपाल त्यो होइन। एनिवे, ती नेपाली महात्माहरूलाई, गुरुहरूलाई प्रणाम गर्दै, ती पृथ्वीनारायण शाहहरूलाई, स्वर्गद्वारी महाप्रभुहरूलाई, सिद्धरत्ननाथहरूलाई, वेद व्यासहरूलाई, पाणिनी तपोभूमि पणेना अर्घाखाँची पाणिनीहरूलाई, सबैलाई, जनक जानकी याज्ञवल्क्य अष्टावक्रहरूलाई प्रणाम गर्दै, वाल्मीकि नवलपरासी धामहरूलाई, बुद्धहरूलाई प्रणाम गर्दै, यो हाम्रो नेपालको ब्युटी के त? यथेच्छसि तथा कुरु, जे उचित छ त्यही गर। छाडिदिए। हेर्नुहोस् है, नो ब्रान्डिङ। अब कस्तो जस्तो गुरु हुन्छ उस्तै शिष्य आउने हो नि, जस्तो गुरु हुन्छ उस्तै शिष्य आउँछ के।
शिष्य पनि कस्तो जन्मियो? करिष्ये वचनम तव, हजुरले भनेको गर्दछु। करिष्ये वचनम त। म त यति भावुक हुन्छु यो कुरा सोच्दा सोच्दा आँसु आउँछ मेरो त। कस्तो त्यो डायलग थियो होला, त्यो पनि कुरुक्षेत्रमा। त्यत्रो प्रश्नोत्तर भयो, पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्याय, ज्ञान योग, राजयोग, ध्यान योग, लय योग, मन्त्र योग, यो योग, त्यो योग, अर्जुन विषाद योग भनेको छ, फेरि ज्ञान योग भनेको छ, फेरि साङ्ख्य योग भनेको छ। हरे राम, त्यो बोल्दा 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 लास्टमा सबै भनिसकेपछि फेरि जे भने भने त्यो भुल अरे, यथे जे मन लाग्छ त्यही गर अरे।
लास्टमा आएर त्यो अन्तिम डायलग।
कुरा बुझ्नुभयो? बाप रे बाप, यथेच्छसि तथा कुरु, त्यतिका कुरा भनिसकेपछि अनि फेरि अर्जुन भन्छन् करिष्ये वचनम तव, हजुरले भनेको गर्दछु। यो हो अनासक्तिको अभिव्यक्ति, अनासक्तिको अभिव्यक्ति। अघि मैले शब्द भनेको थिएँ अकर्ता, जीवनमा हरेक मान्छेले प्रयोग गर्नुपर्ने सूत्र। र सबैभन्दा बढी नेपालमा यदि अकर्ता भन्ने शब्दलाई कसैले प्रयोग गर्नुपर्छ भने पोलिटिसियनहरूले, व्यापारीहरूले र टप लेभलका गुरुहरूले, सबैले गर्नुपर्छ। तर मैले तिनटालाई किन स्पेसली एड्रेस गरेँ भने यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जनः, मुखियाहरूले जे गर्छन् अरूले पनि त्यही गर्ने हो। नेताहरूले, गुरुहरूले, स्वामीजीहरूले अथवा पण्डितजीहरूले टप लेभलका र टप लेभलका व्यापारी अकर्ता भाव राखेनन् भने समाजले अकर्ता भाव राख्दैन। बुवाले चुरोट खान्छ भने छोराले चुरोट नखाला, अथवा बुवा रक्सी पिएर मातेर हिँड्छ भने छोरा चाहिँ सदाचारी होला भन्न सकेन। त्यही भएर करिष्ये, अर्जुनले अहम करिष्ये भने हुन्थ्यो नि, अहम करिष्ये, म गर्छु, अहम भन्न, हजुरले भनेको गर्दछु। बुझ्नुभयो फिलोसफी? म गर्छु, मया ज्ञातम अहम करिष्ये, म भन्ने हरायो, अकर्ता नकर्ता। I am not a doer, I am not a singer, singing is happening. I am not a dancer, dancing is happening. I am not a giver, but it's given by me. I am not a presenter, but presented by me. फेरि त्यो जोडियो कृपा। जसले जति घमण्ड गरोस् न, कृपा बिना कोही टिक्नै सक्दैन।
अन्तिममा कुरा हामीले सुरु पनि कृपाबाटै गऱ्यौँ, अन्त्य पनि कृपा, कृपा नै हो। र यसलाई बुझ्न पर्यो।
कृपा बिना शिवशक्ति जसले जति घमण्ड गरोस्, कृपा बिना ऊ टिक्नै सक्दैन। यति हो, यदि उसलाई यो कृपाबाट भएको हो भन्ने बोध भएन भने ऊ टप लेभलमा पुग्छ, टप लेभलमा पुग्छ। टप लेभलको पोलिटिसियन, टप लेभलको नेता, टप लेभलको गुरु, टप लेभलको rich person and celebrity and so on so on so on, top लेभलको प्रोफेसनल बन्न सक्छ। तर अन्त्यमा उसलाई बोध भएन कृपा हो, ये जो हो रहा था सारा कमाल कृपा का था, it's not me, it's only you भन्ने बोध भएन भने अन्तिम क्षण उसको दुःखद हुन्छ, भयानक मृत्यु हुन्छ। र यस्ता हजारौँ एक्जाम्पल छन्।
र कृपा क्षणिक हुन्छ, सूक्ष्म हुन्छ, यति कुरा चाहिँ बुझ्न पर्यो।
त्यही भएर लास्टमा जसले यो कृपा हो मेरो जीवनमा भनेर भाव जगाएन जीवनको उत्तरार्धमा पनि, मैले पनि भने सुरुदेखि जगाउनु पर्यो।
हजुर हो।
लास्टमा पनि मैले कृपा बोध उसलाई भएन भने के हुन्छ भने उसको मृत्यु भयानक हुन्छ। त्यही भएर बालकृष्णसम्मको भाषा ज्ञान मर्दछ हाँसेर
रोई विज्ञान मर्दछ।
कुरा त्यही, ज्ञान मर्दछ हाँसेर, ओहो मैले गरेँ भने त सारा कृपा पो रहेछ। What I did कृपा, मैले त केही गरेकै होइन, अर्जुनले लडेकै होइन।
त्यो त बर्बरीकले बताइदिइहाल्यो नि लडेको कसले थियो भन्ने कुरा।
भेरी गुड, अर्जुनले लडेकै होइन। कुरा बुझ्नुभयो? अर्जुन मात्र के हो निमित्त,
अर्जुनलाई लागेको मात्रै हो, लडेको होइन।
त्यही त बुझ्न नसकेको त अर्जुन कन्फ्युजमा थियो। लास्टमा बुझ्यो अर्जुनले, भगवान्ले तिमी निमित्त हो, निमित्त हो, निमित्त हो भन्नुभयो, बुझ्दैन बुझेन बुझेन, लास्टमा चाहिँ बुझे हो, I am only the निमित्त, ओन्ली the instrument, म त मात्र एउटा ऊ हुँ, माध्यम हुँ, जो हो रहा है वो हो रहा है, सारा इमोसन, सारा अट्याचमेन्ट, सारा कर्ता भाव, सारा आसक्ति भाव, सारा प्रश्न, सारा शङ्का, सारा त्यो दुविधा नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। यो त यस्तो क्यारेक्टर हो, हरेक मान्छेले कुरुक्षेत्रबाटै अभ्यास गरिदियो भने त कुरिसक्यो, तर यो अभ्यास बिना कोही मर्छ भने त्यो बिचरा कुत्ता मर गया भने जस्तो।
तर गुरु अर्जुनले त बुझेनन्, हामी सामान्य मान्छेले त्यत्रो विराट दर्शन गरेर आउँदाखेरि त युद्ध जितिसकेपछि मैले गर्दा जितेको कि उसले गर्दा जितेको भनेर उहाँ लानु पर्यो, प्र्याक्टिकल देखाउन, पछि गन्धर्वहरूसँग हार्न पर्यो।
अर्जुनले बुझेन, लास्टमा बुझेन होइन, अर्जुनले बुझेन।
त्यो अहङ्कार भन्ने जित्न त फेरि
अर्जुनले बुझे, अर्जुनले बुझे। त्यो विभिन्न प्रसङ्गमा विभिन्न इतिहासका ती विभिन्न कालखण्डका कुरा आफ्नो ठाउँमा छन्, तर अन्त्यमा अर्जुनले बुझे करिष्ये वचनम तव। गीताको अन्तिम अध्यायमा त्यही हो, हामीले बुझ्नुपर्छ। बुझ्ने बाहेक अर्को विकल्प केही छैन।
स्वीकार्ने, त्यसलाई बोध गर्ने र जीवनमा प्रयोग गर्ने।
बोध गर्ने त्यही हो जीवन र जगत। जगत पनि आफै चल्छ, तपाईँले चलाएको होइन। जगत पनि आफै चल्छ, तपाईँले आफै चलाएको होइन। कुनै पनि नेताहरूले, कुनै पनि पावरफुल कन्ट्रीले दाबी नगरे हुन्छ। तपाईँले अलिकति खोला यताको उता तपाईँले डाइभर्ट गर्न सक्नुहुन्छ, तर तपाईँले जल निर्माण गर्न त सक्नुहुन्न नि। के को घमण्ड? तपाईँले हाइड्रो पावर भनेको जस्तै एयर पावर बनाउन सक्नुहुन्छ, तपाईँले सन पावर तपाईँले बनाउन सक्नुहुन्छ, सन त तपाईँले बनाउन सक्नुहुन्न नि। कुरा त्यो होइन।
हस् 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 गुरुदेव,
तपाईँले आकाशबाट पनि केही कुरा बनाउन सक्नुहोला, भोलि बनिराखेको छ अहिले पनि, तर आकाश तपाईँ बनाउन सक्नुहुन्न। बनाउनेवाला कोही छ, जो छ वही छ। त्यो को हो, कहाँ छ, कस्तो छ, नकोपी जानाति नास्ति तरी नास्ति अस्ति छ, कस्तो छ कस्तो छ, छुया छुया के छ, अलख निरञ्जन।
हस् हस् गुरुदेव, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
सबको जय होस्, सबको कल्याण होस्, सबको मङ्गल होस्। यो कुनै प्रश्नोत्तर होइन, यो इन्टरभ्यू होइन, यो निवेदन हो। हामी हाम्रो धर्म बुझौँ, संस्कृति बुझौँ, संस्कृत बुझौँ, आफ्नो राष्ट्र बुझौँ, आफ्नो गरिमा बुझौँ, आफ्ना पुर्खाहरूको त्यो योगदानलाई, सन्देशलाई बुझौँ। जीवन बडा क्षणिक छ, कस बेला कहाँ के हुने हो केही थाहा छैन। यो क्षणिक जीवनलाई कसरी मूल्यवान, more meaningful, more spiritual, more joyful, peaceful बनाउन सकिन्छ, त्योमा हामी तपाईँ सबको प्रयास होस्। त्यही भएर यो आशाको दियो कुनै पनि हालमा निभ्नु हुँदैन, निभ्नु हुँदैन त अन्तिम वाक्य हो। आशाको दियो मधुरो पनि हुनु हुँदैन है। यो चाहिँ एकदमै त्यो जल्दै जल्दै त्यो अझ अझ बढी आलोकित, गोरखनाथको भाषामा जगमग जगमग सब उजियारा, जगमग जगमग सब उजियारा। जय आशाको।
हस्, धन्यवाद गुरुदेव, thank you.